मलाई आजकलको बच्चाहरू देख्छु कि पहिला त हामीलाई त खाएन भने के गर्थ्यो, झ्याम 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 थप्पड हान्थ्यो नि, खाने खा, नखाए नखा भनेर भोकै राखिदिन्थ्यो नि त होइन। मैले एकदमै मिठो बनाउने भनेको चाहिँ खसीको मासु।
ओके, वाउ।
होइन, अनि त्यसपछि फिस करी।
समय रैनाको हेर्नुभयो? स्ट्यान्डअप आएको छ नि नयाँ।
मैले अपूर्वको हेरेँ यार।
ओ damn। राम्रो चाहिँ हेर्नु भएन तपाईँले अनि त्यस्तो थर्ड कपी हेर्नुभएछ तपाईँले अनि।
मैले पहिला होइन, मैले पहिला अपूर्वको हेरेको। कसरी कपी भयो त्यो? रचना दाहालको पनि एकदमै राम्रो लाग्छ मलाई त्यो। मलाई त उसको गीत सुन्यो भने त हो म पनि फेमिनिस्ट हो ब्रो भन्ने टाइपको त्यो त्यस्तो।
है,
मैले मेरो अफिस खोल्दाखेरि पनि मैले मेरो ड्याडसँग पैसा लिएको होइन, होइन, मैले जति के अरे सेभिङ्स गरेर राखेको थियो होइन, अनि त्यसपछि अलिअलि अब सुनहरू जोडेको थियो।
सेभिङ्स गर्नुभएको थियो। ओके।
मेरो सुन अझैसम्म पनि के अरे ब्याङ्कमा धितो छ के।
ओके,
म जब के अरे केपेबल हुन्छु त्यो निकाल्नको लागि म त्यति बेला मात्रै निकाल्छु।
मलाई भन्नु छ।
यो काट है।
Welcome to the third episode. हाम्रो समाज केही केही कुराहरूसँग डराउँछ, जस्तै हाम्रो समाज सत्यसँग डराउँछ, सत्यले समाज खलबलाउन सक्छ, सत्य तितो पनि हुन्छ भन्छन्। भर्खरै हाम्रो सरकारका हाम्रा मन्त्रीहरूले सत्य तथ्यमा आधारित सम्पत्ति विवरण सार्वजनिक गर्नुभयो र हामी सबै डरायौँ। 190 तोलाको सत्यता यो अलिकति हामीलाई पचाउन गाह्रै भयो हाम्रो समाजलाई। समाज मजाले आफ्नो ओपिनियन राख्ने केटी मान्छेहरूसँग पनि डराउँछ, तर समाज डराउँछ भन्दैमा हाम्रो जो गेस्ट हुनुहुन्छ उहाँ बोल्न चाहिँ छोड्नु हुँदैन। हामीले हाम्रो सोसियल मिडिया खोल्ने बित्तिकै सुरुमा हर्क साम्पाङ देख्छौँ, त्यसपछि उहाँलाई देख्छौँ होइन। सो मजाले बोल्ने, एकदम आफ्नो ओपिनियनहरू मजाले राख्ने, येल्लो बक्सको साउनी, कमेडी दरबारको कमिकहरूभन्दा पनि funny non comic, please welcome Sujita Shrestha. Thank you.
सम्पत्तिसँग जोड्दै यार मलाई। ल ठिक छ।
Thank you so much for accepting our invitation and
Thank you so much for inviting.
तपाईँ हाम्रो लागि अलिकति लकी हुनुभयो, किन भन्दाखेरि हाम्रो थर्ड एपिसोडमा हामीले फाइनली एउटा सपोर्टिङ पार्टनर पाइसकेका छौँ। सो हाम्रो सपोर्टिङ पार्टनर म रिभिल गर्दैछु।
को हो तपाईँको सर ए
हाम्रो सपोर्टिङ पार्टनर हुनुहुन्छ हरियो ब्यागभित्र बुक स्पेयर, बुक स्पेयर भन्ने हुनुहुन्छ।
डायरी हो क्या?
उहाँले चाहिँ तपाईँहरूलाई बुकहरू, तपाईँको मनपर्ने बुकहरू डेलिभर गरिदिनुहुन्छ तपाईँको घर आँगनसम्मै। हामी डिस्क्रिप्सनमा उहाँहरूको लिङ्क राखिदिन्छौँ। बुक स्पेयरबाट तपाईँहरूले आफूलाई मनपर्ने किताबहरू किन्न सक्नुहुन्छ। र हाम्रो गेस्ट सुजिता श्रेष्ठ आउँदै हुनुहुन्छ भनेर बुक स्पेयरले तपाईँलाई एउटा गिफ्ट पनि पठाइदिएको छ। बुक स्पेयर, म त गिफ्ट तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। मलाई कस्तो हुँदैन, कस्तो फिल भयो भन्दाखेरि जो मान्छेलाई जे चिज हुँदैन इन्ट्रेस्ट छैन नि होइन, त्यही चिजमा पढ्छ भनेर भन्छ कि उहाँलाई चाहिँ यस्तो लाग्छ होला हुँदैन, यति धेरै बोल्छ यसले पक्कै पनि किताब पढ्छ होला भनेर सोध्छ होइन, तर I don't.
हजुर, हो। यो त त्यसो भए हामीले बालेन शाहलाई सेतो टी सर्ट गिफ्ट दिएको जस्तै भयो है।
हो,
ओहो, के के ल्याइदिनुहोस्, म पनि आतुर छु हजुरलाई भनेर के पठाइदिनु भएछ त बुक स्पेयरले।
फेरि मलाई यस्तो यो प्याकिङहरू खोल्दा चाहिँ एकदमै आनन्दले प्याकिङ खोल्न मन लाग्छ कि।
एकदम टेक your time. के पठाइदिनु भएछ त, म पनि एक्साइटेड छु।
ठिक छ। Dear ma'am, we hope this book brings you a few laughs of perspectives and some extra savage thoughts along the way. We truly feel the book matches your vibe, bold and full of real talk. Keep shining and making people laugh. Okay.
Wow, such a nice Book spare हाम्रो।
Thank you. Thank you so much. कहाँ हो रे? Book Spare. Okay, so Book Spare, thank you very much.
हजुर,
के अरे इन्टरनेसनल बेस्ट सेलर रे नि त।
ओके, उहाँले केही
ल ठिक छ, मैले यसबाट केही के अरे केही चिज सिक्न पाउँछु होला।
दुई चारवटा पाना पल्टाउनुहुन्छ होला त्यसो भए।
होइन, मैले एकदमै कस्तो भन्दाखेरि बुक पढ्ने भन्दा पनि म अडिबल चाहिँ सुन्छु।
ए ओके,
म सुन्ने मान्छे चाहिँ हो। मलाई त्यो पढ्ने भनिसकेपछि चाहिँ हुँदैन, अलिकति पढेकै उहाँ सुत्ने मान्छे कि म।
सुत्न मन लाग्यो भने पढ्नु पऱ्यो भनेपछि स्लिपिङ ट्याब्लेट जस्तो काम गर्नेछ। किन बुकसँग तपाईँको सम्बन्ध किन यस्तो भयो?
त्यो बुकले नै गरेर मेरो हाइट कम भएको जस्तो जस्तो फिल हुन्छ क्या मलाई कि। पहिला त्यो 7 8हरूतिर हुँदैन, यति यति बुकहरू बोकेर हिँड्नु पर्थ्यो नि त, त्यसले गर्दाखेरि नै मेरो के अरे हाइटमा चाहिँ असर परेको होला भनेर त्यो ब्याक अफ the माइन्डमा त्यस्तो फिल लाग्छ कि।
ए हजुर,
अनि त्यही भएर चाहिँ यो बुकसँग म मेरो त्यति धेरै छैन रे क्या।
ए ओके, स्कुलबाटै?
होइन, यस्तो हो, जस्तै मलाई घोक्ने भन्दा पनि मलाई बुझ्नु मन लाग्छ कि। अनि अब पहिला त त्यस्तो प्रोग्रेसिभ लर्निङहरू थिएन होइन, एकदमै ट्रेडिसनल लर्निङ थियो नि त।
थिएन।
तिमी बुकमै अब बुकै पढ्नुपर्छ भने झन् त्यो गर्नुपर्छ या त पढ्नुपर्छ भन्यो भने झन् मलाई गर्नै मन लाग्दैन थियो कि।
ए।
सो मलाई यत्तिकै यत्तिकै हुँदैन, केही चिजहरू राम्रोसँग बुझाउनु भयो भने हुँदैन, म सुन्छु, त्यो त्यही बुझेर म लेख्छु। मलाई लेख्न चाहिँ फेरि एकदम मनपर्छ।
ए हो। अनि यो बुकमा मात्र हो कि जस्तै अब गर्नु हुँदैन भनेपछि बुकमा मात्र सीमित हो कि अरू चिज पनि केही गर्नु हुँदैन भनौँ भने?
अँ, मलाई त्यस्तै नै हुन्छ। खै मेबी त्यो खै पहिलादेखिको त्यो केही रिस थियो होला मलाई होइन। मलाई त्यो गर्नु हुँदैन, भन्नु हुँदैन, केटी मान्छे यस्तै हुनुपर्छ भन्यो भने चाहिँ हुँदैन, त्यो मलाई त्यो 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 कोकुनमा बस्नै मन लाग्दैन कि।
त्यो ब्रेक गर्न।
खोइ के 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 चाहिँ डिफेक्ट छ थाहा छैन त्यो होइन, तर
ए, डिफेक्ट होइन, बटरफ्लाई हो त्यो त।
अँ
कुकुनभित्र नबस्ने त बटरफ्लाई हो नि।
होइन, अब मान्छेहरूले भन्ने बेलामा चाहिँ कस्तो हुँदैन, पागल रहेछ यो, या त हुँदैन यसको त खुस्केको रहेछ यो, कति धेरै प्यार प्यार के अरे बोलिरहेको छ हुँदैन, केटी मान्छे भएर चुप लाएर बस्नुपर्छ, झन् त्यस्तो भन्यो भने झन् बोल्न मन लाग्छ कि मलाई।
हो, कति त्यो च्यालेन्ज फेस गर्नुपर्छ। जस्तै अब बोल्नु हुँदैन, अब मिडिया लाइनमा त जे होस् सबै कुराहरू
म फेरि पहिला त्यस्तो थिएन, म चाहिँ एकदमै ज्ञानी मान्छे, अब ज्ञानी भन्नाले त्यस्तो ज्ञानी पनि होइन होइन, तर हुँदैन त्यो अँ त्यो हुँदैन त्यो म पहिला थिएँ, तर अहिले चाहिँ म त्यस्तो छुइनँ, किनभने सबैजनालाई त्यो खुसी बनाउनु सक्दैन रहेछ भन्ने कुरा थाहा पाएँ।
एउटा डिप्लोमेसी मेन्टेन गर्नुपर्छ भन्छन् नि त। कतिको डिप्लोमेटिक हुनुहुन्छ तपाईँ?
अनि त्यसो बरु फर्स्टमा your happiness come first भन्छ नि, सो आफ्नो ह्याप्पिनेस चाहिँ चुज गर्नुपर्छ भनेर चाहिँ त्यो सिकेदेखि चाहिँ म अलिकति हुँदैन स्ट्रेट फरवर्ड।
ओके।
अनि त्यसपछि अब के भन्छ साँच्चीकै हो, अब के अरे सत्य बोल्नुपर्छ भनेर ए त त यस्तो त त्यस्तो होइन कि, तर आफ्नो लागि चाहिँ जे राइट हो म त्यो चाहिँ गर्छु।
बुक पढ्नु हुँदैन, मान्छे चाहिँ पढ्नुहुन्छ, मान्छे समाज सराउन्डिङहरू चाहिँ अब्जर्भ गर्ने, नलेज त्यहीँबाट।
अँ अँ त्यो त्यस्तो चाहिँ गरेँ। अँ त्यहीँबाट
अब कतिले बुकबाट लिन्छन्, कतिले आफ्नो सराउन्डिङबाट मान्छेहरूबाट लिन्छन्, तर तपाईँले चाहिँ त्यस आफ्नो सराउन्डिङबाट मान्छेहरू पढ्नुहुन्छ।
त्यसरी लिएर आएको छु। अँ, मान्छेहरू चाहिँ पढ्छु।
मलाई
यो भाइ आज बिहान रिसाएर आएको रहेछ।
एक दुईवटा टिप्स दिनु न। जस पोडकास्टको त हजुर अब पायनियरै, फर्स्ट एपिसोडमा हाम्रो उत्सव सापकोटा आउनुभएको थियो, उहाँलाई चाहिँ हामीले पोडकास्टहरू सजेस्ट गर्नु त भन्दाखेरि येलो बक्सको पोडकास्ट सुजिताको भन्नुभएको थियो। सो म एकदम नयाँ छु यो जर्नीमा।
Thank you.
थर्ड एपिसोडमा हाम्रो भ्युज ल्याइदिन, सब्सक्राइबर बढाइदिन आउनुभएको छ, त्यसको लागि धन्यवाद।
मैले होइन, यस्तो हो, म पनि त्यस्तो खुखार मान्छे त होइन, किनभने मैले पनि पडकास्ट चलाएको धेरै भएको छैन, अब 3 इयर्स हुन लाग्यो होला बल्ल।
ओके।
सो त्यस्तो त्यो हुँदैन खुखार भनेर चाहिँ होइन, तर I think podcast इन्टरभ्युजहरू भनेको चाहिँ हुँदैन एकदमै लाइट हार्टेड र हुँदैन केही चिज चाहिँ अब सिरियस चाहिँ हुन्छ, कति कतिको कुराहरू चाहिँ अब हामी जोक गरेर पनि हुँदैन, तर एकदमै लाइट हार्टेड एकदमै हुन्छ नि हार्ट टु हार्ट कनेक्सन हुनुपर्छ जस्तो लाग्छ कि।
हुन्छ। ओके, राइट।
त्यति हो मेरो चाहिँ खास गरी। अनि त्योभन्दा अगाडि गेस्टसँग आयो के अरे भेटिसकेपछि अब गेस्टहरू आउनुहुन्छ, एकछिन कुरा गर्छु हुँदैन, उहाँलाई के गर्नु मन लाग्छ, के क्वेसन गर्दाखेरि चाहिँ हुन्छ, के क्वेसन गर्दा हुँदैन, त्यस्तै त्यस्तै कुराहरू गर्दै गइसकेपछि चाहिँ अनि त्यसपछि मात्रै म पडकास्ट स्टार्ट गर्छु कि।
हजुर। रिसर्च गरेरै गर्नुहुन्छ कि फ्री फ्लोइङ बग्न दिनुहुन्छ?
होइन, रिसर्च चाहिँ गर्नुपर्छ, रिसर्च चाहिँ गरि नै रहेको हुन्छु। मसँग फेरि क्वेसनको चाहिँ हुँदैन, पुरा भरमारै हुन्छ।
ए ओके,
तर त्यसपछि चाहिँ अब कुनै कुनै क्वेसन्सहरू यस्तो हुन्छ जुन चाहिँ क्वेसन्सहरू चाहिँ अब मेबी त्यो फ्लोमा जाँदाखेरि चाहिँ गर्न नमिल्ने हुन्छ, ब्रेक गर्न नमिल्ने हुन्छ, या त अब उहाँहरूलाई कुरा गर्न नमन लाग्नेहरू हुन्छ, तिनीहरू सबै काटिसकेपछि चाहिँ एउटा जुन चाहिँ लाइन बन्छ त्यो त्यसबाट गर्छु म।
हजुर, ओके। जस्तै अब पोडकास्ट 3 वर्ष भन्नुभयो, त्योभन्दा अगाडि पनि जस अब कल कान्तिपुरहरू त हजुरले गर्नुभएको होइन, अनि त्यसले पनि हेल्प भयो होला। कल कान्तिपुर हाम्रो चाहिँ मेमोरी कस्तो छ नि, अब रिलिजियसली हेर्ने नि त, पहिला त कल कान्तिपुर त्यस्तो थियो नि त। मेरो कल कान्तिपुरसँग एउटा मेमोरी छ है। हामी त अब कल कान्तिपुर हेरिन्थ्यौँ मजाले होइन। हाम्रो क्लासमा चाहिँ एकजना एकदम इन्ट्रोभर्ट केटी क्या, इन्ट्रोभर्ट केटी थियो है। अनि उसले चाहिँ एकचोटि अब कल कान्तिपुरमा फोन गरेर, हामीले एक्सपेक्टै थिएन क्या, पुरै क्लासलाई कसैले एक्सपेक्ट थिएन कि उसले कल कान्तिपुरमा फोन गर्छ भनेर। कल कान्तिपुरमा फोन गर होइन, अनि फोन गर मात्र होइन, यस्तो मजाले बोलो है। भोलिपल्ट ऊ क्लासमा आउँदा त ऊ हाम्रो स्टार थियो क्या, कल कान्तिपुरमा फोन गरेर यसरी बोलेको छ भनेर। सो कल कान्तिपुरको लेगेसी पनि त छ तपाईँको।
त्यस्तो भन्दा पनि अब मैले त्यो टाइम चाहिँ देख्न पाएन, किनभने म एकदमै एन्डतिर आएको हो होइन।
एकदम हो।
अब सुरज दाईले छोडिसक्नु भइसकेपछि पनि फेरि अकिसाहरू आयो, अकिसाहरूबाट सुरक्षा आयो, सुरक्षा पछि अझै त्यसको पनि अझै पछिको ब्याच हो म।
एकदम त हो।
एकदमै त्यो जब चाहिँ त्यो तार चुट्टिन आँटेको त्यो टाइममा पुगेको थिएँ म होइन। सो होइन, तर मेरो पनि मेमोरी कस्तो छ भन्दाखेरि कल कान्तिपुर या त हुँदैन यो कलिङ सो सुरज दाई भनिसकेपछि हुँदैन उहाँहरूलाई नै देखेर हुँदैन म त भिजे बन्छु यार, म त टिभीमा देख्नुपर्छ हुँदैन, मलाई पनि त्यो कन्फिडेन्स चाहिन्छ, मान्छेले पनि मलाई यसरी नै के अरे चिनोस् भन्ने त्यो इच्छाले नै खास गरी के भन्छ मिडिया लाइनमा छिराए जस्तो लाग्छ कि मलाई चाहिँ।
ए ओके। ए ओके।
किन भन्दाखेरि हामीले पनि अब स्कुल सकिने बित्तिकै हुँदैन कुदै कुदै गएर गयो, अनि पछि ए त्यो फोन डायल गरे गरे डायल गरे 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 म पनि गर्थेँ।
ए गर्नुहुन्छ हजुरले नि?
त्यसै के अरे 6-7तिर थियो होला, कति सेभेनको मेमोरी मलाई याद छ, किनभने मेरो साथीको बर्थडे थियो, त्यो बर्थडेमा चाहिँ म सुरज दाईको मुखबाट हुँदैन ह्याप्पी बर्थडे भनाउँछु भनेर पुरा गरिरहेको थिएँ, तर लागेन।
ए ए ओके।
त्यस्तै त्यस्तै खालको के मेमोरिजहरू।
त्योभन्दा राम्रो बर्थडे गिफ्ट त के हुन्थ्यो होला त्यो टाइममा कल कान्तिपुरको लागि।
त्यो एउटा क्रस थियो अरे, एउटा क्रस थियो, त्यसको नाम लिइदिइहाल्नुहुन्छ कि भन्ने टाइपको कि मैले गराएको है, मैले फोन गरेको भनेर भन्नुको लागि।
सो कल कान्तिपुरमा चाहिँ हामीले अब हजुरको क्लिप एउटा एकदमै देखिरहेको छ बालेन शाहसँगको। कल कान्तिपुर प्लस नेपालको श्रीपेचमा पनि हजुरले त बालेन शाहसँग अलिकति क्लोज प्रोक्सिमिटीमै काम गर्नुभयो।
त्यही एउटा मात्रै क्लिप।
सो त्यतिखेर त उहाँ मेयर पनि भइसक्नु भएको थिएन होला, रेसतिर मेयरको रेसमा हुनुहुन्थ्यो कि?
मैले बालेनलाई चिनेको बेलामा चाहिँ अब अहिले त बालेन भन्नु मिलेन होला होइन, सिट भएर त होइन, उहाँलाई चिनेको चाहिँ मैले पहिला नै हो।
मिल्छ नि, किन न।
लाइक उहाँले उहाँ मेयरको लागि उठ्नु पनि भएको थिएन, उहाँ चाहिँ ऱ्यापमा नै गरिरहनु भएको थियो।
अझै अगाडि।
उहाँले अब आफ्नो त्यही र बार्सबाट नै मैले खास गरी चिनेको हो। अनि त्यसपछि मलाई चाहिँ एकदम मन परेको थियो कि उहाँको ऱ्याप, उहाँको ऱ्याप गर्ने शैली हुँदैन, त्यो जसरी उहाँले फ्लोमा दिइरहनु भएको थियो हुँदैन, त्यो मलाई एकदम मन परेको थियो।
ओके।
अनि पछि मैले नै मेसेज पठाएको थिएँ, oh I really like your के भन्छ स्टाइल यस्तो यस्तो भनेर। अनि त्यसपछि हामी कुरा हुन्थ्यो, त्यहाँबाट चाहिँ कुरा हुन थालेको। अनि त्यसपछि उहाँको के अरे गीतहरू रिलिज हुँदाखेरि म नेपाल वानमा, नेपाल वान कि होइन नेपाल वान, म कान्तिपुर पुगिसकेको थिएँ। सो त्यति बेला चाहिँ कान्तिपुरमा अब गीतहरू बजाउँथ्यो नि त, अनि त्यसपछि म्युजिक भिडियोजहरू हुन्थ्यो, अब त्यसको लागि पनि हामी कुराहरू गरिरहेको हुन्थ्यो। अनि त्यसपछि उहाँको त्यो फर्स्ट के अरे इन्टरभ्यू लिने बेलामा चाहिँ उहाँले चाहिँ आफ्नो थट्स भन्नुभएको थियो, लाइक 5 वर्षपछि या त 3 वर्षपछि चाहिँ म पोलिटिक्समा लाग्छु, यस्तो यस्तो कुराहरू चाहिँ त्यहाँबाट चाहिँ भएको थियो।
ए ओके। ए ओके। ए
तर नेपालको श्रीपेश भइसकेपछि मात्रै उहाँले चाहिँ अब के भन्छ यो सो गर्छु भनिसकेपछि मात्रै उहाँ चाहिँ मेयरमा उठ्नु भएको।
त्यतिखेर कुराहरू हुँदाखेरि तपाईँलाई फिल हुन्छ यो मान्छे चाहिँ प्रधानमन्त्री बन्न सक्ला भन्ने खालको त्यस्तो अलिअलि?
होइन, उसको जस्तो एटिट्युड थियो, the way he was होइन, अलिकति हुन्छ नि कस्तो होइन प्लानिङ क्या, प्लानिङ चाहिँ भएको मान्छे हो जस्तो लाग्छ कि मलाई।
ओके। ओके।
किन भन्दाखेरि अब इन्जिनियर अनि प्लस के भन्छ आर्टिस्ट पनि हो, प्लस हुँदैन उसले जुन जुन चाहिँ भिजन लिएर अगाडि बढिरहेको थियो, उसको जहिले पनि त्यो प्लानिङ हुन्थ्यो कि म चाहिँ यो पछि यो गर्छु, यो पछि यो गर्छु, यो पछि यो गर्छु भन्ने कुराहरूको त्यो प्लानिङ जुन चाहिँ थियो नि होइन, त्यो गर्दाखेरि चाहिँ अब यति लेभलको सम्म पुग्छ भन्ने चाहिँ थाहा थिएन मलाई।
ओके। ए हो।
तर त्यो मान्छेले चाहिँ केही न केही चाहिँ गर्छ होइन, केही न केही चाहिँ उखाड्छ है यो मान्छेले भन्ने टाइपको चाहिँ मलाई फिल हुन्थ्यो।
ओके। प्लानिङ चाहिँ देखिन्छ, जस अहिले सरकार बन्ने बित्तिकै ठ्याक्क 100वटा काम गर्छु भनेर त्यो अगाडि नै प्लान भिजन गरेर बसेको जस्तो देखिन्छ। सो हाम्रो सोच चाहिँ यो अलिकति हामी चाहिँ गेस्टहरूलाई बोलाएर होइन रेकमेन्डेसन्सहरू पनि माग्छौँ। अब किताबको सम्बन्धमा त हामीले खासै रिकमेन्डेसन पाउँदैनौँ जस्तो लाग्यो, त्यही पनि केही एउटै छैन।
किताबको बारेमा चाहिँ केही नसोधे हुन्छ, बरु के भन्छ त्यो नर्सरी राइमहरू किताब पढे केही फरक पर्दैन जस्तो लाग्छ मलाई।
ओके, सो अब हामी ठ्याक्क यो सुट गर्दा चाहिँ लन्च टाइममा छौँ, खानेको कुरा अलिअलि मुख मिठ्याउँ न हजुरलाई।
ओहो, म एकदम फुडी मान्छे हो फेरि।
ओके,
मलाई खाना भनिसकेपछि एकदमै मिठो खाना खानुपर्छ।
मिठो खाना खानुपर्छ।
मिठो नै के, लाइक अब नर्मल्ली हुँदैन त्यो, अब हामीले वाइ वाइ खाँदाखेरि पनि अब उमालेर मात्र खान्छ नि त होइन, कतिजनालाई चाहिँ त्यो उमालेर मात्र खानु मन लाग्छ। त्यो उमालेकोमा पनि मलाई यति लेभलको उमाल्नुपर्छ भन्ने हुन्छ कि त्यो गिलोवाला पनि होइन, अनि त्यसपछि त्यो ड्राईवाला पनि होइन, त्यो बिचको के
ए ओके। होइन। अल डान्टे हो कि के भन्छ, जस स्पेनिसमा त पास्ता उमाले जस्तै।
हो, जस्तै पास्तामा पनि त्यो के अरे उमाल्दाखेरि कति अलिकति त्यो के भन्छ,
अलिकति लास्ट किटिक्क हुनुपर्छ, अलिकति भेट्नुपर्छ त्यस्तो भन्छ होइन।
हो हो, त्यस मलाई चाहिँ त्यस्तो खालको चाहिन्छ कि, किनभने घरमा अब पकाउने बेलामा पनि मेरो मान्छेले भनेको कुरामा चाहिँ मेरो हात एकदम मिठो छ भनेर भन्छ।
ए ओके।
सो मैले बनाउने पनि मिठो छ भनेर भन्छ। अनि मलाई त्यही त्यही नै चाहिन्छ कि मलाई चाहिँ खाना पकाउने बेलामा या त सर्भ गर्ने बेलामा चाहिँ त्यो मायाले सर्भ गरोस् जस्तो लाग्छ कि, त्यो भयो भने मिठो नै हुन्छ कि।
मा हो, माया भयो भने त मिठो हुन्छ, त्यो त एकदम डेफिनेटली नै हो।
त्यो मान्छे म ट्राई चाहिँ मैले धेरै नै चिजहरू ट्राई गरेको छु, एक्सपेरिमेन्टहरू गरिरहेको हुन्छु।
जस के के पकाउनुहुन्छ, के के पकाउनुहुन्छ? एक्सपेरिमेन्ट गर्नुहुन्छ किचनमा?
एक्सपेरिमेन्ट भन्नाले अब मलाई कतै गएर केही चिज खाएको छु अरे मैले, अब चाइनिज खाएँ अरे मैले आज होइन, माफु तोफु खाएँ अरे मैले, अब त्यो माफु तोफु कसरी बन्दो रहेछ, अब म एकचोटि घरमा ट्राई गरेर हेर्छु भन्ने टाइपको, त्यसरी ट्राई गर्नु मन लाग्छ कि मलाई।
उम्, अँ, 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 अँ। ए ए ओके ओके। अनि बन्छ, कतिको पुग्छ क्लोज?
मैले त माफु तोफु भनेको त हुँदैन भेजिटेरियन भनेर सोचेको थिएँ कि होइन। अनि पछि मन्डे मन्डे म चाहिँ भेज, मैले नन भेज खाँदिनँ होइन।
अँ, अँ।
अनि त्यसपछि ल आज चाहिँ हुँदैन यस्तो याद आइरहेको छ, त्यहाँ गएर खानुभन्दा बरु अफिसमा अब सबैजनालाई पकाएर खुवाउँछु भनेर यस्तो हेरेको त पछि त त्यसमा त कि त पोर्क हुँदो रहेछ होइन, कि त त्यो मिन्स मिट अब हुँदैन बफ हुँदो रहेछ कि।
अँ, अँ, अँ।
त्यो चाहिँ खास गरी भेज होइन रहेछ साथीहरू, भेजको लागि चाहिँ मसरुम राख्नुपर्ने रहेछ। सो जे त्यो पनि ट्राई गरेको थिएँ मैले, त्यो पनि मिठो छ, मिठो भएको थियो।
ए ओके। उम्, उम्।
मैले एकदमै मिठो बनाउने भनेको चाहिँ खसीको मासु
ओके, वाउ।
होइन, अनि त्यसपछि फिस करी, अनि त्यसपछि अब त्यो चिकनहरू त भइ नै हाल्यो।
उम्, अँ, अँ, अँ। चिकनहरू त जस्ट नर्मल हो। फिस करी र मटनलाई चाहिँ एउटा certain level of skill, patience चाहिन्छ।
पेसेन्स चाहिन्छ।
पेसेन्स चाहिन्छ है।
त्यो फिसमा पनि अब कस्तो भन्दाखेरि एकदमै डिप फ्राई गरेर गर्छ नि त, तर होइन मलाई चाहिँ एयर फ्रायरमा हुँदैन टक्क लाएर सबै यस्तो मिलाएर राखेर अब 20 मिनट्स के अरे फर्स्ट ल्याप गरेर त्यसपछि फेरि अर्को 20 मिनट्स त्यसरी गर्नु मन लाग्छ कि, एकदम धेरै टाइम लाग्छ।
हजुर। ए त्यस्तो प्यासनेट हुनुहुँदो रहेछ। अनि बाहिर खानु पऱ्यो भने चाहिँ कस्तो कस्तो ठाउँहरूमा जानुहुन्छ?
कस्तो कस्तो ठाउँ मलाई एकदमै अब के भन्छ, कहिलेकाहीँ चाहिँ एकदमै घरमा खाँदा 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 एकदमै वाक्क लाग्छ नि होइन, त्यो वाक्क लागिसकेपछि म बाहिर गएर भात खान जान्छु अरे होइन।
उम्, बाहिर भात खान जानुहुन्छ? ओके।
मलाई अचार घर चाहिँ एकदमै मनपर्छ।
अचार घर, ओके।
अचार घरको कान्तिपुरियन थकाली हो कि के समथिङ के छ, कान्तिपुरियन जुस सेट छ होइन, त्यो चाहिँ एकदम मनपर्छ मलाई। किनभने त्यहाँको चाहिँ अब हुन त थकालीहरू सबै ठाउँमा सेम सेम नै हुन्छ जस्तो लाग्छ होइन मलाई, तर त्यहाँ चाहिँ अब भेराइटिज अफ अचार पाउँछ नि त त्यहाँ होइन।
उम्, हो। अँ, अँ।
अनि त्यो अचारसँग नै अब एक गाँस एउटा अचारसँग खायो, अर्को गाँस अर्को अचारसँग खायो, अचार फ्रीमा पाउँछ नि त, अनि त्योसँग चाहिँ एकदम मजा लाग्छ मलाई।
ए ओके। मलाई पनि भात बाहिर खानु चाहिँ, म चाहिँ बाजेको सेकुवामा जान्छु। अनि बाजेको सेकुवामा चाहिँ कस्तो छ भन्दा, अब जहाँ जाँदा पनि होला, यो चाहिँ ट्रु होला। त्यहाँ चाहिँ म यो 11, 12, 1 बजेको टाइममा होइन क्या, 3, 3:30 बजेको टाइममा चाहिँ जतिखेर अब लन्च ब्रेक हुने बेला छ, अनि एक ब्याच भात सकिसकेको हुन्छ, अब नयाँ ब्याच बनाउँछ क्या 3, 3:30तिर। अनि त्यो चाहिँ स्टाफहरूले पनि खान्छ क्या। अब आफूले पनि खाने भएपछि अलिकति माया अझै बढी हालेर पकाउँछ होला कि के हो, तर 3:30 बजीतिरको बाजेको सेकुवा, बाजेको अरू टाइमको होइन, त्यो टाइमको चाहिँ स्टाफको ब्रेक भएको बेला उनीहरूले पनि खाने, आफूले खाने भनेपछि अलिकति अझै बढी मायातिर पकाउने भएर होला बाजेको सेकुवाको 3:30 बजेको भात।
मिठो लाग्ने। ए अँ त्यो 3:30 बजे चाहिँ बाजेको सेकुवामा गएर खान जान्छु है त म। अब यसो ट्राई गर्छु म 3:30 बजे चाहिँ कस्तो चाहिँ पाउँदो रहेछ भनेर।
अँ, त्यही त।
अनि म सेकुवाहरू पनि, सेकुवाहरू चाहिँ मलाई यहाँ बाजेको सेकुवा चाहिँ अब एकदमै अब लेजेन्डै भइहाल्यो होइन।
हो।
अनि त्यसपछि मलाई बिच बिचतिर चाहिँ के अरे माइकल्स ग्रिलको पोर्क सेकुवा चाहिँ एकदम मन पर्थ्यो।
ओके ओके।
अनि म त त्यहाँ उता के भन्छ भक्तपुरसम्म गएर पनि खाना गएको छु कि एकचोटि माइकल के अरे माइकल्स ग्रिलको सेकुवा।
ए ओके।
अनि अहिले चाहिँ अलिकति मेबी म्यानेजमेन्ट चेन्ज भएर हो कि के भएर हो, अलिकति डिसपोइन्टेड भएको थिएँ म अस्तिको पालि जाने बेलामा।
ओके।
तर आजकल चाहिँ के अरे सेकुवा बाई किलोको पनि एकदमै मिठो लाग्छ, किनभने अब त्यो भनेको चाहिँ एकदमै इन्स्टेन्ट पाउने भइहाल्यो, न त अरू पहिला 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 चाहिँ हामी जाने बेलामा चाहिँ त्यो सातो बाटोबाट त्यो एक्ज्याक्ट मलाई ठाउँको नाम थाहा भएन, जो सातो बाटो यता भयो यतापट्टि जान्छ कि एउटा, त्यहाँ चाहिँ त्यो किलो किलोमा के भन्छ सेकुवाहरू पाउँछ कि।
अँ, एकदमै। हो, फ्रेस। अँ, अँ, हो।
त्यो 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 एरियाको चाहिँ हुँदैन नखीपोट एरिया, अनि पछि त्यो त्यो सातो बाटोको त्यो एरियाको त्यहाँको सेकुवाहरू चाहिँ एकदम मिठो लाग्छ मलाई।
ओके।
हाम्रोतिर पनि जस अब प्राय पूर्व भएर पोर्क चल्छ, अनि किलोमै हुन्छ। किलोमै आफैले छानेर यो पार्ट हालिदिनु भनेर 1 किलो 2 किलो नाप्यो अनि खायो। अब नेपाली फुड बाहेक अरू अरू क्युजिनहरू के के एक्सप्लोर?
अरू क्युजिन त, अरू क्युजिनमा चाहिँ अब चाइनिज बेस्ट भइहाल्यो होइन। अनि आज चाइनिज मलाई नाम चाहिँ थाहा छैन, तर त्यो यो चाहिँ एकदमै फेमसवाला चाइनिज हो होइन।
कहाँ जानुहुन्छ चाइनिज काठमाडौँ? ओके।
त्यो ठ्याक्कै हामी ठमेल पुग्छ नि होइन, ठमेलबाट
ओके, मैले पनि त्यही हो कि
त्यहाँ दाइको त्यो दाइको के अरे से I mean like Chinese is the best जस्तो लाग्छ मलाई।
O यसो अलिकति भित्र छिरेर होइन?
केटिएम सिटी छ, केटिएम सिटीको ठ्याक्कै अपोजिटमा छ कि।
हो हो हो, एकदमै। मलाई पनि नाम चाहिँ थाहा भएन, म पनि गएको छु एक दुईचोटि त्यहाँ।
ओ, त्यहाँ तपाईँ जानुभयो भने राजेश हमाल दाई अनि त्यसपछि फोटोहरू पुरै हुँदैन, उहाँसँगको फोटोहरू त्यो सब सबै राखिरहेको हुन्छ।
फोटोहरू राखेको हुन्छ होइन? मिठो छ त्यहाँको।
त्यही छ। उहाँले एक्सटेन्ड पनि गर्नुभएको रहेछ अलिकति पछाडि, अनि अर्को कुन चाहिँ ठाउँमा पनि छ भनेर भन्नुभएको थियो।
चाइनिज, इटालियनहरू।
सो इटालियन चाहिँ मलाई एकदमै खासै मलाई चाहिँ मनपर्छ, because के अरे I'm not a pizza person. अनि त्यो झन् त्यो पिज्जामा त्यो पाइनएप्पल राखेको त झनै मन पर्दैन मलाई।
ओके। अँ, अँ,
त्यो अब खानै पऱ्यो भने चाहिँ खान्छु, तर my first priority is Italian भनेर चाहिँ कहिले पनि भएन कि मलाई।
उम्,
त्यो bread, pizza bread, I mean like त्यो के अरे ब्रेडहरू, म चाहिँ त्यस्तो त्यो ब्रेड पर्सनै होइन क्या।
उम्, उम्, उम्। एसियन फुड नै होइन?
मलाई चाहिँ एकदमै ट्वाक्क खालके पिरो चिटिक्क परेको हुँदैन, अब त्यस्तो खालके खानु मन लाग्छ।
अँ,
अब कहिलेकाहीँ माइल्ड हो, माइल्ड भयो भने चाहिँ आजकल चाहिँ 499 के अरे 498 कि 499 छ, 499, मलाई त्यो पनि अलिकति मिठो लाग्न थालेको छ आजकल।
99, 499। ए है, त्यो पनि अलिकति एड गरेर हामी त्यसमा पनि अलिकति पिरो ल्याइदिनु।
त्यस्तो चाहिँ पर्दैन माइल्डमा चाहिँ। अब कहिलेकाहीँ हुँदैन, यो बडी निड्स टु बी अब अलिकति त्यो रिल्याक्स मोडमा जानुपर्छ भन्यो भने चाहिँ अब जाडोमा चाहिँ अब त्यहाँको त्यो सुप पनि मैले घरमा पकाएर बनाएर
अँ, रिल्याक्स। त्यो पनि पकाउनु भयो? कसरी पकाउनु भयो त्यो त? के को ब्रोथ हुँदो रहेछ त्यो 499को?
पोर्कको।
ए, पोर्कको।
अब त्यो ब्रथ बनाउन नै अलिकति टाइम लाग्छ, अब त्यही पेसेन्स होइन।
उम्, उम्, उम्।
अनि त्यसपछि राइस नुडल्स त पाइहाल्छ नि, किनेर, त्यो चाहिँ किनेर अनि त्यसपछि ब्रथ बनायो।
अनि त्यो नुडल्स पनि आफै बनाउनु, राइस नुडल्स? किनेर? ओके। अँ,
ब्रथ बनाइसकेपछि चाहिँ अब त्यसमा त के के त्यो के अरे स्टार, अनि त्यसपछि त्यो मेगन नट्सहरू के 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 राख्दो रहेछ नि त होइन।
उम्, उम्।
त्यो खोज्दा फेरि जिन्दगी बर्बाद भएको मेरो। पछि त के रहेछ भन्दा चाहिँ उको भाटभटेनीमा त्यतिकै पनि पाउँदो रहेछ क्या।
ए, अनि फुड कम्बिनेसन केही छ? यो दाल, यो तरकारी यस्तो, यसमा चाहिँ घिउ त्यस्तो,
त्यस्तो चाहिँ छैन मलाई।
चिया सेलरोटी जस्तै त्यस्तै केही फुड कम्बिनेसनहरू छैन त्यो?
फुड कम्बिनेसनहरू मेरो चाहिँ अलिकति वियर्ड वियर्डै हुन्छ फुड कम्बिनेसनहरू।
जस्तै?
जस्तै अब कहिलेकाहीँ चाहिँ अब त्यो ब्रेडमा हुँदैन त्यो हट एन्ड स्विट के भन्छ सस थाहा छ?
अँ,
त्यो हट एन्ड स्विट सस राख्यो, स्प्रेड गर्यो, अनि त्यसपछि त्यो बिकाजीको भुजिया छ कि अमिताभ Bachchan के अरे त्यो पिरो पिरो खालको पाउँछ कि, त्यो राख्यो अनि यस्तो गरेर खायो कि त्यो।
ओ ओ my God.
हामी लाइक त्यस्तै त्यस्तै गरिरहन्छु म, त्यस्तो त्यस्तो कम्बिनेसन्सहरू चाहिँ।
ए, ओके।
त्यस्तो त्यो यही नै चाहिन्छ भनेर चाहिँ छैन, तर मलाई कालो दाल चाहिँ मन पर्दैन।
उम्, मन पर्दैन।
त्यो यतिकै भुक्लुक्क उमाल्छ नि, त्यस्तो मन पर्दैन।
उम्,
त्यो कराईमा यसरी त्यो एकदम बाक्लो बनाएर घिउ राखेर एकदमै त्यो पकाएर त्यस्तोवाला भयो भने चाहिँ अलिकति खान्छु, नत्र त पहेँलो दालै हो फरेभर फेभरेट।
उम्, हो। थकालीमा पाउने जस्तो। उम्, उम्। अब खानाबाट अलिकति घुम्ने ठाउँहरूतिर पनि जाऊँ। घुम्ने ठाउँ कस्तो, कतिको घुम्नुहुन्छ र कस्तो तपाईँलाई लग्जरी ट्राभल मनपर्छ कि एडभेन्चर ट्राभल मनपर्छ कि?
म त जस्तो जस्तो ट्राभल पनि गरिदिन्छु। मलाई अब त्यसरी त्यो लग्जरी भनेर त्यस्तो लग्जरी पनि चाहिँदैन, तर बेसिक निड्स चाहिँ चाहियो।
उम्, उम्, हो।
केटीहरूलाई जुन चाहिँ बेसिक निड्स चाहिने हो त्यो भयो भने चाहिँ म जस्तो ठाउँमा पनि बसिदिन्छु।
उम्, उम्,
त्यस्तो हार्ड एन्ड फास्ट रुल चाहिँ छैन कि हुँदैन, ओ होइन मलाई चाहिँ हुँदैन सो लग्जरी, म चाहिँ पुरै रिजोर्टहरूतिर मात्रै जान्छु अनि त्यस्तो बेल बनाउने बित्तिकै मेरो चाहिँ खाना आउँछ, त्यस्तो चाहिँ केही पनि होइन।
उम्, छैन।
म सिकार गरेर भए पनि खान सक्छु, तर बेसिक निड्स चाहिँ चाहियो, केटीहरूको बेसिक निड्स चाहिँ चाहियो।
ए, अँ, अँ। यस एकचोटि गएको ठाउँहरू फेरि फेरि दोहोऱ्याएर जानुहुन्छ कि हरेकचोटि जाँदा नयाँ ठाउँ?
नयाँ ठाउँ, मलाई चाहिँ अलिकति नयाँ ठाउँ चाहिँ एक्सप्लोर गर्नु मन लाग्छ।
नयाँ ठाउँ?
त्यो त्यसरी घुमे चाहिँ छुइनँ म होइन, म घुम्न पाएको पनि छुइनँ।
उम्, उम्,
म घुम्न पनि त्यसरी एक्लै त्यो
एक्लै त अलिकति गाह्रै छ।
इस्टु जान्थेँ नि।
हो।
इस्टु गाडीको त टुई टुई एक्लै एक्लै कहाँ घुमिरहन्छ। अस्ति पनि के फोन गरेको थिएँ मैले, खै म त कता अनि बसमा ए एक्लै गइरह, अँ एक्लै गइरहेको हुन्छ, त्यो एक्लै एक्लै ट्राभल गर्छ।
भ्लगहरू आइरहेको हुन्छ नि, कहाँ यहाँबाट बस माछापोखरी बस पार्कबाट चढेँ, अब 6 घन्टापछि यहाँ पुगिन्छ।
फेरि त्यसो होइन, त्यो त्यस्तो त्यस्तो कुराहरू भयो भने चाहिँ स्टोरिजहरू चाहिँ अफकोर्स हामीले आफै क्रिएट गर्न सक्छौँ नि त स्टोरिजहरू। हाम्रो अब त्यसले बुक लेख्छ होला, मैले चाहिँ यस्तो यस्तो ठाउँमा गएँ, यस्तो यस्तो एक्सपिरियन्स गरेँ भनेर, तर त्यो एक्सपिरियन्स मसँग छैन। तर त्यसरी घुम्नु पर्दाखेरि चाहिँ मलाई अब त्यसै एक्ज्याक्टली यही ठाउँ यो भनेर चाहिँ हुँदैन। साथीहरू या त फ्यामिली मेम्बर्सहरू कहाँ जानुहुन्छ, म चाहिँ त्यही पछि पछि लुकु लुकु जान्छु म।
मन परेको ठाउँ कुनै?
त्यस्तरी मन नै परेको ठाउँ भनेर म जहाँ पनि जान्छु मन नै पर्छ।
काठमाडौँको तिनवटा दरबार स्क्वायरमा चाहिँ फेभरेट दरबार स्क्वायर कुन हो तपाईँको?
त्यस्तो फेभ त्यस्तो त्यस्तो हुँदैन।
हुँदैन?
किनभने पाँचवटा औँला सेम हुन्छ त हुँदैन नि त, तर मुठी हो नि त होइन। त्यसै गरी सबै ठाउँ आफ्नो के अरे हिस्ट्री बोकेको छ होइन, आफ्नो के अरे राम्रो पाटोहरू छ। अब म यता के भन्छ, मेरो घरै न्यु रोड भएको कारणले गर्दाखेरि चाहिँ म त्यति धेरै बसन्तपुर चाहिँ जाँदिनँ, because हुँदैन नजिकको तीर्थ हेला भने जस्तै त्यति हुँदैन। तर अब अलिकति ट्राभल गर्नु पऱ्यो भने अब भक्तपुर पुगि नै हुन्छ। हामी अस्ति अब बहिनी र बहिनीको अब छोरी भर्खरै पाएको छ होइन, त्यसलाई चाहिँ घरमा गुम्साएर राख्नु हुँदैन, हामी जानुपर्छ भनेर हुँदैन, पुरै गएको थियो हामी। भक्तपुर दरबार स्क्वायर पुगेको थियो हामी, त्यहाँ पनि रमाइलो भयो।
ओके, पाटन त अहिले
पाटन त मेरो अब मामा घरै भइहाल्यो। अनि अब पहिला पहिला चाहिँ हुँदैन, त्यहाँको जेरी स्वारी चाहिँ खान खुब जान्थ्यो क्या हामी। सानो के अरे अब सानो मम्मीको घरमा अब कति अब हामी नाइट स्टे गर्थ्यौँ नि त, अनि त्यति बेला चाहिँ सानो ड्याडीले चाहिँ पुरै हुँदैन हामीलाई त्यो पाटन दरबार स्क्वायरमा लगेर त्यो अलिकति त्यो भित्रपट्टिको ठाउँमा त्यहाँ के अरे स्वारी र जेरी त्यहीँ नै पकाइरहेको हुन्थ्यो होइन, तात तातो त्यहीँबाट टिपेर खायो। अनि त्यसपछि पहिला त्यहाँ त्यो के भन्छ पाटन ढोकाको भित्रपट्टि, पाटन ढोकाभित्र छिरिसकेपछि त्यहाँ डोनट यस्तो मिठो पाउँथ्यो कि फ्रेस डोनट क्या, टक्क लाएर यस्तो झुमझुम हुँदा हुँदै ढाँगे गरेर खानेवाला हुँदैन त्यो
मुखै पोल्ने।
म फेरि तातो तातो चाहिँ खान सक्दिनँ। म जहिले पनि के गर्छु, मेरो साथीहरूसँग मेरो भाइ बहिनीहरूसँग बाहिर जाने बेलामा मेरो भाग छुट्याइराख्ने, अनि तिनीहरू खान्छ कि। तिनीहरू फेरि यति फास्ट खान सक्छ, तात तातो पनि खान सक्छ कि।
अनि तपाईँकोमा एट्याक गर्दैन आफ्नो सकेर?
म त यसो यसो जुठो बनाएर यस्तो गरेँ राखिदिने हो म त। म त कहिले काहीँ त टोकेर भए पनि राखिदिन्छु, तिनीहरूले खान्छ भनेर।
प्रायः जस इन्डोर टाइप्सकै
इन्डोर खालको मान्छे नि हो म।
इन्डोर।
मेरो आमा, मेरो अब बुवा जहाँ हुनुहुन्छ होइन, मलाई अब बाहिर गयो भने पछि पछि उहाँहरूसँगै जाने हो, भित्र बस्यो भने पनि उहाँसँगै हो, त्यस्तो खालको कि।
अनि बोर्ड गेम्सहरू केही खेल्नुहुन्छ टिममा? बोर्ड गेम्सहरू?
बोर्ड गेम्सहरू?
लुडो, चेस?
अँ, लुडो खेल्छु, साँप सिँढी खेल्छु, अनि त्यसपछि जिङ्गा मनपर्छ। अनि त्यसपछि अहिले मेमोरी म्याच भनेर छ कि, आजकल चाहिँ मेमोरी म्याच भनेर छ, त्यो चाहिँ हामी खुब खेलिरहन्छ अफिसमा।
कस्तो हुन्छ मेमोरी म्याच?
मेमोरी म्याचमा अँ, सो एउटै एउटै खालको कार्डहरू हुन्छ, तर डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हुन्छ।
कार्डहरू पल्टाउने?
एकचोटि पल्टायो, अर्को पल्टायो, त्यो सेम हुनुपर्छ कि। सेम भयो भने मात्रै तिमीले जित्यो, नत्र त जितेन। अनि अब मेमोरी टेस्ट भयो नि त, मैले कहाँ अब कुन चाहिँ कुनामा देखेको थिएँ त यो वाला हो, त्यस्तोमा त्यस्तो त्यस्तोहरू खेल्न मन लाग्छ।
एउटा अहिले मैले पनि नयाँ गेम डिस्कभर गरेको छु, यस्तै ब्लफ मोमो भन्ने छ एउटा क्या।
ब्लफ मोमो?
अँ, ब्लफ मोमो, यो नेपाली कार्ड गेम हो। अनि जस पाँचवटा क्यारेक्टर हुन्छ, अनि आफूलाई अब दुई दुई दुईवटा क्यारेक्टर लिन पाइन्छ। अनि अब यसमा चाहिँ के के हुन्छ भन्दा चोर हुन्छ एउटा, एउटा मन्त्री हुन्छ, एउटा आमा हुन्छ, एउटा भट्टीको साहु हुन्छ, एउटा हन्ते हुन्छ होइन। अनि यिनीहरूको आफ्नो पावरहरू हुन्छ, आफ्नो पावर हुन्छ।
कसले मोमो खायो भन्ने टाइपको।
जस्तै हन्तेले चाहिँ तिनवटा मोमो लिन पाउँछ त्यहाँबाट, तर तपाईँले ब्लफ गर्न पाउनु, मसँग हन्ते छ, म तिनवटा लिन पाउँछु भने ब्लफ पनि गर्न पाउनु हो क्या।
ए।
अनि यो लास्टै राम्रो गेम छ ग्रुपमा खेल्नलाई।
सो लास्टमा चाहिँ के हुन्छ, कसले जित्छ, के गर्दा?
लास्टमा चाहिँ जोसँग कार्ड बच्छ, अरूको कार्ड जसले सबै मारिसको, जस ब्लफ गर्दा पक्रियो भने तपाईँको कार्ड गयो।
ए मऱ्यो त्यो।
जस्तै भट्टीको साहुले चाहिँ पोइजन गर्न मिल्छ क्या। मसँग भट्टीको साहु छ, मैले पोइजन गर्न मिल्छ तपाईँलाई, पोइजन गऱ्यो भने तपाईँको एउटा मर्छ।
ए।
त्यसरी युट्युबमा ट्युटोरियलहरू पनि होला।
ए।
यो नेपाली टिपिकल नेपाली गेम हो ब्लफ मोमो।
ए।
मैले भर्खर भर्खर डिस्कभर गरेको, लास्टै एडिक्टिभ छ।
होइन, नेपाली हो, नेपाली यो के अरे इन्डोर गेम्सहरूमा पनि कस्तो राम्रो राम्रो के अरे कार्ड गेम्सहरू आएको रहेछ कि।
अँ,
जस्तै मैले अघि के अरे मेमोरी के अरे म्याच भने नि होइन, त्यो पनि भने त म आम सो ब्याड के अरे एट नेम्स के।
हजुर।
जस एउटा छ होइन, एउटा म हेर्छु यार, अब त अति नै भयो यार, कसम भनेको।
हो है, हुन्छ हुन्छ, नत्र हामीलाई पछि फोटोहरू के पठाइदिनु भने हामी ठ्याक्क भिडियोमा लगाइदिन्छौँ होला होइन।
छ्या, म त फोन गरेर सोध्छु होला है, यो त अति नै बेजतवालै काम भइसक्यो कि, मैले त अति बेजत गरेँ जस्तो लागिरहेको छ मलाई।
अनि ठिक छ हामी।
नै अब म सोध्छु, मलाई कस्तो सोध्नु इच्छा लाग्यो अब त, नामले नै पागल बनायो यार मलाई। एकछिन ल।
हुन्छ हुन्छ, प्लिज।
प्लिज।
बोर्ड गेम्सकै नाम हजुरलाई चाहिएको?
अँ।
छोडिदिउँ, केही भएन। यस्तो छ, उहाँले बिर्सिनुहुन्छ, हामी बिर्सिँदैनौँ, त्यति मात्र मलाई भन्नु छ।
यो काटो है। अल्छी।
अल्छी।
अल्छी अल्छी।
के हुन्छ त्यसमा चाहिँ खासमा?
सो अल्छी चाहिँ एउटा ब्रान्ड हो होइन।
अँ,
सो उहाँहरूले चाहिँ अब धेरै डिफ्रेन्ट डिफ्रेन्ट के भन्छ गेम्सहरू निकाल्नु भएको छ कि, जस्तै मैले अघि भने मेमोरी टेस्ट भने होइन, त्यसै बाघचाल भनेर पनि छ कि, बाघचाल।
अँ, अँ,
अनि त्यसपछि कति धेरै अर्को के अरे बच्चाहरूको लागि हुँदैन त्यो, जस्तै के अरे त्यो साम्राज्य भनेर छ कि।
अँ, मोनोपोली हो कि?
हो, मोनोपोली जस्तै अब साम्राज्य भनेर नि त नेपालीमा हुँदैन, अब पैसाको, अब त्यहाँ मन्त्री सन्त्री अघि भने जस्तै त्यो मन्त्री सन्त्री सबैहरू भएको हुँदैन, त्यस्तो त्यस्तो खालके बोर्ड गेम्सहरू निकाल्नु भएको छ कि।
नेपाली नेपालीपन। ओके। अँ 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 अँ।
So we feel really proud.
अल्छी।
अनि हुँदैन त्यो अब नेपालमा पनि अब नेपाली ब्रान्डको नै छ भनेर कि।
उम्, उम्, हो, मजा आउँछ त्यो खेल्न चाहिँ, ब्लफ मोमो खेल्न चाहिँ मलाई एकदमै अलिकति नेपाली टच पनि छ अनि नेपाली स्ट्राटेजीहरू।
पहिला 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 नेपाल बन्दहरू हुन्थ्यो नि, आजकल हुँदैन नि त।
अँ, हुँदैन। मिस गर्नुहुन्छ तपाईँले?
अनि होइन नहुने, हुनु पनि हुँदैन, अब त्यस्तो प्रोटेस्टहरू हुनु हुँदैन होइन। अनि त्यसपछि अब त्यस्तो नेपाल बन्दहरू हुनु हुँदैन, हुँदैन चाहिँ, तर हुँदैन कहिलेकाहीँ चाहिँ के त्यो मिस हुने के, ए काम गऱ्यो काम गऱ्यो गऱ्यो एक दिन पनि छुट्टी छैन बरु हुँदैन, एटलिस्ट नेपाल बन्द भयो भने त फोर्सफुल्ली नै छुट्टी बस्नु पऱ्यो नि त, त्यस्तो टाइपको के।
अँ, उम्, अँ, हो, छुट्टी हुन्छ। हो।
किनभने त अहिले त अब चाडपर्वहरूमा पनि हामीले छुट्टी भए पनि, क्यालेन्डरमा छुट्टी भए पनि हामीले छुट्टी लिन मिल्दैन नि त।
अँ, मिल्दैन मिल्दैन।
अनि अब नेपाल बन्दै भयो भने त अब भन्दैछ, अब के गर्न सकिन्छ त होइन, बरु घरमा बस, बरु घरमा बसेर टक्क लगाएर यस्तो गेम्सहरू बरु 2-3 दिन हुँदैन यस्तो बन्द सन्द गरिदियो भने।
बन्द छ, केही सकिँदैन, निस्किनु भएन। अँ, अँ। अहिले चाहिँ 2 दिन बिदा भइरहेछ, यो चाहिँ हामीले मिस गऱ्यौँ नि होइन। हाम्रो पालामा पनि हामीलाई त चाहिएको थियो, तर अहिलेको जेनेरेसनलाई चाहिँ के भन्न चाहनुहुन्छ, कतिको ग्रेटफुल हुनुपर्छ 2 दिनको बिदाप्रति?
अब उनीहरूको लागि चाहिँ राम्रै होला, because अहिले एकदमै मेन्टल्ली भनौँ न एकदमै स्ट्रेसफुल खालको माहौल छ कि, पढ्ने मान्छेहरूलाई पनि हुँदैन, काम गर्ने मान्छेहरूलाई पनि एकदमै मेन्टल्ली चाहिँ डिस्टर्ब हुने नै सिचुएसन्सहरू भइरहेको छ अहिलेको बच्चाहरूलाई त झन्।
एकदमै। हो।
तर आजकलको बच्चाहरूलाई त्यो छुट्टी भन्दा पनि फोनबाट टाढा बसाउने माहौल चाहिएको हो कि खास गरी। हामी त यस्तो फोन एडिक्ट भइसकेको छ, त्यो बच्चाहरू त झनै फोन एडिक्ट छ कि।
छ।
मैले आजकलको बच्चाहरू देख्छु कि पहिला त हामीलाई त खाएन भने के गर्थ्यो, छ्याम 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 थप्पड हान्थ्यो नि, पछि खाने खा नखाए नखा भनेर भोकै राखिदिन्थ्यो नि त होइन।
हो हो हो।
अब आजकलको बच्चाहरू अब हुँदैन, they are so अब प्याम्पर्ड होइन, मेरो छोरीलाई त फोन नभइकन त खानै खाँदैन भन्ने टाइपको अब त्यस्तो होइन।
अँ, हो। अँ,
तर त्यो एउटा चाहिँ कस्तो भन्दाखेरि आमा बुवाहरूको लागि पनि एउटा अब फोनै राखिदिएन भने या त उसले भनेको जस्तो चिज गर्दैन भने त अब मसँग टाइमै छैन त, म त अफिस जानुपर्छ नि त।
सजिलो। उम्, अँ, छैन। हो, थाकेर आएको हुन्छ अफिसबाट, फेरि बच्चा पनि गर
एकछिन भए पनि मलाई आफ्नो मी टाइम चाहिन्छ नि त। अनि अब मेबी त्यसले गर्दाखेरि अब त्यो दुइटैको त्यो एउटा मिक्सचर भइसक्यो कि, सो यो राइट यो रङ भन्ने नै सक्दिनँ म त,
हो, सजिलो। तर अब त तर अब त हामी फोनको डिपेन्डेन्सी कम गराउनु त सकिँदैन सकिँदैन।
सक्दैन।
अब त अगाडि बढिसक्यो, त्यो गाडी अगाडि बढिसक्यो, अब अझै फर्दर हामी डिप जान्छौँ जस्तो लाग्छ मलाई चाहिँ।
मलाई त त्यहाँ मलाई त त्यहाँ के अरे फोन नभइकन त्यो खाना नपच्ने जस्तो भइसकेको थियो। लाइक खाना खाने बेलामा फोन चाहिहाल्ने कि कस्तो नत्र हुन्छ नि त्यो, ला कहाँ छ के छ भएको त्यस्तो फिल हुन थालिसकेको थियो कि।
हो। अँ, अँ, अहिले अहिले पनि।
अहिले चाहिँ अलिकति प्र्याक्टिस गरेर चाहिँ अलिकति कम भएको छ। अब मम्मीहरूसँग त्यो बिच बिचमा त मम्मीहरू अब बोलिरहेको हुन्छ, म त फोन नै चाहिने टाइपको भइसकेको थिएँ कि।
उम्, उम्,
अब आजकल चाहिँ अलिकति हुँदैन त्यो प्र्याक्टिस गरिसकेपछि होइन गर्नै पर्छ, होइन यो फोन चलाउनु हुँदैन भनेर त्यो फोर्सफुल्ली नै गर्दा गर्दा चाहिँ अलि अलिकति कम भएको छ।
उम्, काम पनि अब फोनमै बढी भएर पनि हजुरको त डिपेन्डेन्सी अलिकति बढी भएको होला। सो फोनमा हामी आइसक्यौँ, त्यसपछि कन्टेन्ट क्रिएसन यातिर जाऊँ। मनपर्ने कन्टेन्ट क्रिएटरहरू, युट्युबरहरू को को हुनुहुन्छ हजुरलाई? नेपाली, विदेशी सबै?
विदेशीहरू कुरा नगरौँ, नेपाली नै कुरा गरौँ होइन।
ओके।
सो नेपालीहरूमा चाहिँ मलाई एकदमै कन्टेन्ट क्रिएसन्सहरू अब एकदमै अब क्रिएटिभ लाग्ने कुराहरूमा चाहिँ मलाई अब फिमेलै कुरा गर्छु ल म।
स्योर।
अब किनभने मेलहरू त अब धेरै नै हुनुहुन्छ, फिमेल अलिकति थोरै हुनुहुन्छ। सो मलाई के अरे यङमा चाहिँ मलाई ईशा एकदमै मनपर्छ, ईशा थापा होइन। उसको चाहिँ एकदमै अब स्क्रिप्ट राइटिङ्सहरू एकदमै राम्रो छ नि त उसको।
सार्प छ।
एकदमै अब उसले पढेको पनि त्यही नै भयो। मलाई एकदमै क्रिएटिभ लाग्छ ऊ। अनि श्रीशेष, अब केटामा चाहिँ अब श्रीशेषहरू भयो होइन। राजी एकदमै मनपर्छ मलाई। अनि त्यसपछि निमेशहरूको त अब अहिले त मुभीतिर लागिसक्यो, अब क्रिएटर भन्दा पनि अब मुभीतिर लागिसकेको छ।
मुभी नै आउँदैछ। अँ अँ
जस आजकलको त्यो यङ क्रिएटर्सहरू चाहिँ एकदम मनपर्छ मलाई, because they have their own creativity कि एकदमै हुँदैन क्रिएसन। अब यो चाहिँ एडै हो भनेर होइन कि यसमा चाहिँ समथिङ केही छ भन्ने कुरा कि।
ओके, केही अँ अँ
सो अनुप चाउ एकदमै राम्रो लाग्छ मलाई। किमा एकदमै के अरे फनी लाग्छ। अब पर्सनली पनि भेटेर होला तिनीहरूलाई एकदमै हुन्थ्यो नि त्यो कनेक्टेड फिल हुन्छ कि मलाई।
ओके। अनि कमेडियन्सहरू चाहिँ, जस कमेडियन्सहरू दुई तिनजनाको नाम लिनु पऱ्यो भने अब होइन, कमेडीमै काम गरेर पनि अब तपाईँ त कमेडियनै, अहिले त तपाईँलाई नन कमेडियनबाट कमेडियन सेक्सनमा राख्यो होला दरबारले, होइन? तपाईँलाई चाहिँ नन कमेडियनबाट कमेडियनमा राख्यो होला, हिमेशलाई चाहिँ कमेडियनबाट नन कमेडियनमा
होइन, तर मलाई बिचरा यार हिमेशलाई यहाँ पनि रोस्ट गरे यार। होइन होइन, हिमेश के अरे म कमेडी सबैजनाले मलाई के भन्छ त्यो भन्ने बेलामा कमेडियन कमेडियन भनेर भनिरहेको हुन्छ होइन।
राख्दियो होला।
अब because अब मेबी मान्छेहरूलाई चाहिँ अब कमेडी सो गरेको कारणले गर्दाखेरि चाहिँ कमेडियन भनेर भन्छ, तर कमेडियनसँग हामीले त्यो तुलना नै गर्न सक्दैन जस्तो लाग्छ कि the way हुँदैन they have put their अब एनर्जी टु it हुँदैन।
अँ
त्यो स्क्रिप्ट लेख्नेदेखि लिएर आफ्नो ह्युमर के अरे त्यो कागजमा लेख्नेदेखि लिएर पोर्ट्रे गर्नुपर्छ नि होइन, त्यो चाहिँ एकदमै ठुलो कुरा हो कि। अब जस्तै अब स्ट्यान्डअपमा पनि भनौँ, क्राउडलाई होल्ड गर्न सक्ने भनेको त अर्कै एनर्जी चाहिन्छ नि यार होइन।
हो अनि हो,
अब के अरे उत्सव दाईलाई, अब उत्सव दाईले एकदमै राम्रो गर्नु। म पहिला चाहिँ अब एकदमै स्ट्यान्डअप कमेडिजहरू हेर्न जाने मान्छेहरू, मैले के अरे आयुषहरूको एकदमै हेरिरहेको छु होइन।
फलो गर्नुहुन्छ। अँ
Ayush he thinks is funny रे होइन। I like his writing, मलाई एकदमै त्यो स्टोरी टेलिङ एकदमै राम्रो लाग्छ मलाई।
अँ
के अरे फिमेलमा मलाई सीता न्यौपाने एकदमै राम्रो लाग्थ्यो, आजकल एकदमै कम गर्ने भएको छ, तर उसले चाहिँ त्यो के अरे नेपग्याजमबाट स्टार्ट गर्दाखेरि भन्छ oh shit she is something जस्तो फिल भएको थियो क्या मलाई उसको त्यो ऊ गर्दाखेरि।
हो, देखिँदैन आजकल। हो। हो। अँ
ऊ एकदमै राम्रो लाग्छ। अनि त्यसपछि योजना एकदमै राम्रो लाग्छ मलाई होइन, योजनाको वे अफ त्यो ऊ पनि राम्रो लाग्छ। मैले मेन स्ट्रिमको मान्छेहरू अब कमेडियन्सहरू भनेर भनेको भए अब हरिवंश होइन, मदन कृष्ण, अब उहाँहरूले अब त्यहाँबाट स्टार्ट गर्नुभएको हो होइन। सो त्यहाँ त्यो एरियालाई नछुइकन अब अलिकति पछाडि पछाडि नै आउने हो भने चाहिँ मैले कमेडी दरबारमा आइसकेपछि चाहिँ मैले धेरैजना मान्छेहरू चिनेको कि ए यो मान्छे त दामी नै रहेछ यार, अब थाहै थिएन भन्ने टाइपको कि त्यस्तो त्यस्तो मान्छेहरू पनि हुनुहुन्छ। Don't ask me question, के अरे names please.
Okay, I won't. जस्तै अब कन्टेन्ट क्रिएसनमै अब फन रेभोल्युसन कन्टेन्ट क्रिएसनबाट मुभीमा आउँदैछ, कमेडी दरबार पनि, अब कमेडी दरबार पनि कहाँ के के आउँदैछ मुभिजहरू। मुभिजहरू चाहिँ हजुर कस्तो खालको हेर्नुहुन्छ र लास्ट हेरेको मुभी कुन थियो, त्यहीँबाट सुरु गरौँ न।
मलाई सबै खालके मुभिजहरू मनपर्छ। मलाई हरर बाहेक मलाई अरू हरर चाहिँ म गर्नु हेर्न सक्दिनँ होइन।
हरर?
जस्तो कमेडी हरर भए पनि म हेर्न सक्दिनँ। त्यो जस्तै भनौँ त्यो के अरे के आएको थियो एउटा भुल भुलैया, स्त्री, त्यस्तो त्यस्तोहरू आएको थियो नि होइन।
स्त्री। अँ अँ
त्यो पनि एकदमै हुँदैन, त्यो हेर्नै जान्छु भनेर हेर्न जानु मन लाग्ने चाहिँ मुभीहरू होइन कि। मलाई चाहिँ एकदमै हुँदैन एक्सन मुभी चाहिँ एकदम मनपर्छ मलाई।
एक्सन मुभी।
I love Ranveer Singh होइन। अनि होइन, मलाई पहिला पहिला मलाई कान्तिपुरमा हुँदाखेरि चाहिँ हुँदैन, म एकदमै अतरङ्गी लुगाहरू लगाउने हो कि। म अहिले पनि म त्यस्तै नै लगाउँछु, तर अलिकति हुँदैन, सटल भएर गएको छु म होइन म।
ए ओके, टोन डाउन।
तर त्यति बेला चाहिँ हुँदैन, लाइक अति नै के लाइक वाइल्ड कलरफुल हुँदैन। अनि पछि मलाई अशिषा दिदी, अशिषा दिदी भन्ने हुनुहुन्थ्यो, के भन्छ हुनुहुन्छ, तर कान्तिपुरमा पहिला हामीसँग काम गर्दाखेरि चाहिँ उहाँले मलाई लेडी रणवीर सिंह भन्नुहुन्थ्यो कि।
ए okay,
I love Ranveer Singh. मेरो फेभरेट चाहिँ शाहिद कपुर हो अरे होइन, तर I love Ranveer Singh.
ओके।
उसको style, the way he is हुँदैन, मलाई उसको एनर्जी र मेरो एनर्जी चाहिँ कस्तो सेम सेम जस्तो लाग्छ। त्यो चाहिँ केटा भर्जन, म चाहिँ केटी भर्जन टाइपको कि, त्यस्तो फिल हुन्छ।
अँ, कुन फिल्म रणवीर सिंहको? अहिले त धुरन्धर हेर्नुभयो होला।
ओ धुरन्धर, धुरन्धर त
एक्सन प्लस रणवीर सिंह दुइटै कम्बिनेसन मिलेर।
दुइटै कम्बिनेसन। मान्छेहरूले हुँदैन त्यहाँ होइन, यसमा चाहिँ यो चाहिँ मिलेको थिएन, किन मिलाएको छैन, किन मिलाएको छैन भन्ने टाइपको कि त्यो झगडै गर्ने टाइपको हुँदैन। मलाई त्यस्तो फिल हुन्छ कि मलाई he is सो मच हुँदैन पर्सनली कनेक्टेड टु मी जस्तो लाग्छ कि विथ मी।
अँ, उम्, उम्।
मलाई चाहिँ राम्रो लागेन धुरन्धर।
मन परेको मुभिजहरू चाहिँ धुरन्धर बाहेक अरू अझै एक दुईवटा भनिदिनु न, हाम्रो श्रोताहरू पेन पेन्सिल बोकेर बसिरह होलान्, के रेकमेन्ड गर्नुहुन्छ?
मलाई नेपालीमा चाहिँ उनको स्वेटर चाहिँ एकदमै राम्रो लागेको थियो।
वा, अति।
त्यो जस्तो राम्रो मुभी मैले जिन्दगीमा हेरेको छैन जस्तो फिल भएको मलाई त।
मैले मलाई पनि त्यस्तै फिल भयो। नेपाली पनि मात्र होइन कि वर्ल्ड सिनेमामै लाइक त्यस्तो मुभी कम्पेयर गर्दा
त्यो विपिन दाईको त्यो इनोसेन्स हुन्छ नि, त्यो के मुभी हो क्या यो भनेर भएको कि मलाई। त्यो गीत पनि त्यस्तै राम्रो, त्यो ठाउँ पनि त्यस्तै, स्टोरी पनि त्यस्तै, क्या मन छुने हुँदैन।
है त्यस्तै। अँ,
अब अहिलेको के अरे जेनेरेसनमा जब कि you don't find अब के भन्छ, अब ट्रु लभ त टाढाको कुरा, लभ भनौँ न होइन, तर त्यो मान्छेले चाहिँ त्यति बेलासम्म पनि त्यो मान्छेले चाहिँ कुरेर बसेको, त्यही उनको स्वेटरै लगाएर कुरेर बसेको, त्यो घर बनाएको हुँदैन।
अँ, अँ, हो, हो, हो।
ओ my God, केटी मान्छे भएर त मलाई त होइन विपिन दाई जस्तो त्यो क्यारेक्टर जस्तो मान्छे पाएको भए त कहिले छोड्दिनँ टाइपको फिल आयो मलाई त।
त्यो त अति नै हो त्यो त। त्यस्तो है, त्यस्तो पर्फर्मेन्स चाहिँ विपिन दाईको। एउटा अलिकति केही त्यसमा मान्छेले कुरा गर्ने चाहिँ त्यो रुखमाथि चढेर देउरालीमा बतास, त्यो आवाज मिल्दैन भन्छ, तर मलाई त्यो पनि कन्भिन्सिङ लागिरहेको थियो क्या। त्यो सुजन चापागाईको आवाज पनि विपिन दाईले नै गाएको जस्तो त्यस्तो कन्भिन्सिङ एक्ट गरेको।
मलाई त सब चिज कन्भिन्सिङ लागिरहेको थियो।
त्यही भने हरेक चिज के
त्यो बुढो भइन्जेलसम्म पनि त्यो कुरे पनि त्यो पनि कन्भिन्सिङ लागिरहेको थियो मलाई होइन त।
एकदम पुरै।
अब उसले भनेको अनुसार त हुँदैन, घर बनाएर म तिमीलाई हुँदैन दिन्छु, अब कुरेर बस्छु, त्यति बेलासम्म पनि म कुरेर बस्छु, म तिमीलाई त्यो घर बनाइदिन्छु, त्यो डाँडामा घर बनाइदिन्छु, त्यो प्रमिस पनि उसले राखेको भनिसकेपछि त हुँदैन।
हो। उम्, उम्, उम्।
My God, तिमी अबदेखि चुरोट नखाऊ, मेरो प्रमिस ल तिमीलाई भन्दाखेरि त मान्छेहरूले प्रमिस ब्रेक गर्छ भनेपछि त त्यो मान्छेले त त्यो प्रमिस पनि राखेको भनेपछि त।
हो,
राखी सावन्त मलाई टप नच लाग्छ हुँदैन, she is ultimate.
हो,
त्यो मेरो हुँदैन फन्नी रिल्सहरूको त्यो पिकमा पर्छ कि उसको रिल मैले जतिचोटि हेरेँ म त्यतिचोटि म हाँस्न सक्छु कि, त्यस्तो फिल हुन्छ
राखी हो। हो। हाँस्नु मात्र हुन्छ कि इन्सपायर पनि हुनुहुन्छ?
होइन। म इन्सपायर पनि हुन्छ because उसलाई मान्छेहरूले एकदमै फन्नी वेमा लिन्छ होइन, तर ऊ एउटा इन्सपिरेसन हो जस्तो लाग्छ कि जे गर्दाखेरि पनि ऊ अहिलेसम्म टिकिरहेछ के, बुझ्नु भएन?
अँ, हो। हो, रेलिभेन्ट छ,
रिलेभेन्ट पनि छ, प्लस एन्टरटेनमेन्टको लागि तिमीले कसलाई हेर्छौ त भन्दाखेरि राखी सावन्तै छ कि होइन त।
पावर पनि छ। हो, स्योर, एकदमै हो हो।
उसले हुँदैन एकदमै सिरियस कुरा गरिरहेको हुन्छ हुँदैन, मेरे पास पैसा नहीं है, मेरे पास ये नहीं है भनेर तर हामीलाई हाँस उठिरहेको हुन्छ कि।
उम्, उम्, उम्।
तर she is giving me that reason to laugh जस्तो पनि लाग्छ कि।
अँ, अँ,
त्यो एउटा बच्चाको छ एउटा सिन होइन, त्यो पुरा मेकअप गरेर बसिरहेको हुन्छ राखी सावन्त, अनि पुरा त्यो बच्चा यस्तो दिन्छ कि त्यो एउटा मान्छेले, अनि यस्तो लिन्छ होइन, त्यो बच्चा राखी सावन्त देखेर तर्सेर रुन्छ होइन, अनि राखी सावन्त पनि रुन्छ, कराउँछ कि ए गरेर रुन्छ होइन।
उम्, उम्, उम्।
त्यो वाला पार्ट छ क्या मलाई चाहिँ, मलाई त्यो वाला पार्ट चाहिँ अति नै रमाइलो लाग्छ कि। अनि मलाई अफिस अब बहिनीहरूले हुँदैन मलाई, म रिसायो, म एकदमै रिसायो भयो मलाई त्यो राखी सावन्तको त्यो ऊहरू पठाउँछ कि स्याड भयो भने अब राखी सावन्तहरूको चाहिँ जे होस् रिलहरू पठाइरहन्छ कि।
हो। रिल्सहरू के अरे यो राखी सावन्त समय रैनाको हेर्नुभयो? स्ट्यान्डअप आएको छ नि नयाँ।
अँ, मैले अपूर्वको हेरेँ यार।
ओ ड्याम।
राम्रो चाहिँ हेर्नु भएन तपाईँले अनि त्यस्तो थर्ड कपी हेर्नुभएछ तपाईँले।
होइन, मैले पहिला अपूर्वको कसरी कपी भयो त्यो? कसरी कपी भयो? समय रैनाले चाहिँ कपी गरेको हो त्यो होइन, तर हेरेँ मैले, राम्रो थियो। यसो हो, जस्तै यसो के मान्छेहरूले कपी गर्यो कपी गर्यो कपी गर्यो भनेर भन्छ नि होइन, तिमी पनि यही धरतीमा छौ, म पनि यही धरतीमा छु, केही न केही त सिमिलर त भइ नै हाल्छ नि त होइन। यस्तो मात्रै हो कि कोही मान्छेले एकदमै चाँडै के भन्छ त्यसलाई भोगेको हुन्छ, अनि त्यसपछि अब सुट गरिसकेको हुन्छ होला, के गरिसकेको हुन्छ, लेखिसकेको हुन्छ होला, पिक्चर बनाइसकेको हुन्छ होला, तर त्यही सेम चिज अरूसँग हुँदैन भन्ने नै हुँदैन क्या। जस्तै मैले रिलहरू बनाउने बेलामा कतिजना मान्छेहरूले कपी कपी भनेर भनिरहन्छ कि दुई तिनवटा होला मैले इन्सपायर भएर गरेको चिजहरू हुनसक्छ होला होइन, तर कतिवटा चिजहरू हुँदैन मलाई ठ्याक्कै त्यही भएको हुन्छ नि, मैले त्यही चिज बनाएर मैले राखेँ भने त्यो कपी भनेर भन्छ कि it's not copy के, त्यो धेरै चिजहरू चाहिँ सिमिलर हुन्छ हुन्छ नै के।
हुन्छ, एउटा फिलोसफी नै छ क्या, यो पृथ्वीमा चाहिँ केही कुरा पनि नयाँ छैन अरे, हामीले यो बोलेको कुरा पनि काहीँ बोलिसकेको छ यस्तो कुराहरू भनेर हुन्छ, त्यो कपी होइन जस।
त्यही त बिचरा मलाई के अरे त्यही फिल भएको कि समय रैनाको अगाडि आएको भए त अपूर्वै तेरो भिडियो त यार तँलाई त कति गाली खान्थिस् होला जस्तो फिल भएको। तर अहिले भर्खर पो उसले रिलिज गरे हो त, तर उसले त 3 वर्ष अगाडि नै सुट गरिसकेको थियो नि त।
हो हो, त्यसपछि अर्को गरिसकेर अर्को यही कपीकै कुरामा हिजो निमेशले पनि एउटा भिडियो बनाएको थियो होला, उनीहरूको पनि लाइफ ड्यामेज भन्ने आउँदैछ, त्यसकै एक हप्तापछि अर्को फिल्म आउँदैछ अरे नेटफ्लिक्समा, त्यो पनि अब त्यो gender role reversal अनि
सुट गरेर लाइफ damage equal role reverse. उसको स्क्रिप्ट राइटिङ सकेपछि हामी बसेको थियो कि, सो मलाई होल स्टोरी नै थाहा छ कि, अनि हामीले अस्ति हेऱ्यो पनि कि होइन, के के कुरा मिलाएको छैन, के कुरा मिलाएको छैन भनेर। सो उसले त यो स्क्रिप्ट लेखेको त कति अगाडि स्क्रिप्ट लेखेको हो, सुट सकेकै 1 वर्ष भइसक्यो होला तिनीहरूको होइन, एकदमै धेरै नै भइसक्यो कि, धेरै नै अगाडि भइसक्यो त्यो सो, त्यो सुटको लागि, त्यो स्क्रिप्टको लागि।
हो हो, धेरै अगाडि नै हो नि हामी।
पहिला सुरु के अरे सुरक्षाको रोलको लागि स्वस्तिमालाई के अरे भनेको थियो, तर अब के समथिङ केही भएको कारणले गर्दा भएन। त्यसपछि सुरक्षाले चाहिँ yes I will do it भनेर भन्यो। त्यो बिचमा त झन् अझै कति धेरै कुराहरू छ जुन चाहिँ कुराहरू त उनीहरूले भोगेको होला होइन, अब के अरे इन्भेस्टर्सहरूदेखि लिएर प्रडक्सनको के अरे ऊहरूदेखि लिएर कति धेरै, यो त 3 वर्ष अगाडि त्यस्तै त्यस्तैको के अरे हाराहारीमा नै भएको जस्तो लाग्छ कि मलाई, 2 वर्ष त्यस्तै होला।
हो हो, त्यही अब कपी होइन भन्नु कुरामा चाहिँ होइन, सबै कुराहरू भनिसकिएकै छ, गरिसकेको छ, हाम्रो मुखले भन्दाखेरि त्यो हाम्रोपन अलिकति ल्याएर भन्ने मात्रै हो।
अब जस्तै पडकास्ट भन्यो, अब पहिलादेखि पनि त इन्टरभ्युजहरू त थियो नि त, पछि पडकास्टको एउटा त्यो चल्यो भनौँ न होइन, यो एउटा ऊ के अरे ए पडकास्ट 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 भनेर चल्यो, तर अहिले इन्टरभ्यूलाई पनि पडकास्टै भन्छ नि त मान्छेहरूले होइन, गेम सोलाई पनि पडकास्ट भनेर जहाँ बोल्यो त्यहाँ पडकास्ट भन्यो।
थियो। लहर हो, पडकास्ट हुन्छ।
सो जस शैली पो चेन्ज भएको होला नि त होइन, तर गर्ने चिजहरू त सेम नै हो नि त होइन।
त्यही हो।
अलिकति प्रडक्सन भ्याल्यु अलिकति चेन्ज भयो होला या त केही चिजहरू चेन्ज भयो।
हो।
माया जस्तै फर एन इक्जाम्पल माया भनेको त माया हो नि त, अब त्यो मायालाई कुन कुन वेबाट देखाउन सक्छौ? अब मायाको बनायो भन्दैमा हुँदैन, ए तैँले किन माया बनाइस्, तैँले त चोर हो भनेर त भन्न मिल्दैन नि त, त्यो त तेरो कपी हो भनेर भन्न मिल्दैन नि त।
हो हो।
जस्तै अपूर्व र समय रैनाकै कुरा गर्नु पर्दाखेरि ऊ नेपालमा छ, ऊ इन्डियामा छ, तर सेम चिजै भएको हो नि त उसको उनीहरूजनाकै लाइफमा होइन।
हो हो,
अब त्यो चाहिँ भयो भन्दैमा हुँदैन, अब एकजनाले निकाल्यो अब त्यसको चाहिँ कपी यो हो भनेर त भन्न मिल्दैन नि त।
मिल्दैन।
त्यही नै हो कि खास गरी चाहिँ।
त्यो पोडकास्ट पनि अब पहिला मान्छेले रेडियो सुन्थे, अब रेडियोलाई पोडकास्टले त सुन्ने त बानी त छ नि त हामीमा, रेडियो सुन्थे, अब रेडियो हटेपछि त सुन्ने एउटा भ्याक्युम त थियो नि त, अनि त्यसलाई पोडकास्टले फिल गरिदिएको
खासै पडकास्ट भनेको पनि के अरे लिसनिङ ऊ नै हो होइन, पड पहिला एयरपड्स आउँथ्यो नि, त्यो एयरपड्सबाट नै आएको चिजहरू हो कि।
हो।
सो के अरे पहिला अडियो नै थियो, त्यसपछि भिजुअलमा आएको हो नि त।
हो। ल म्युजिक पनि अलिअलि म्युजिक अब हजुरले के अरे नेपालको श्री पेज पनि होस्ट गर्नु, हजुरलाई ऱ्याप पनि गर्न लागेको थियो त्यहाँ, सो ऱ्याप पनि म्युजिक कस्तो खालको सुन्नुहुन्छ? ऱ्याप पनि कुनै दिन ऱ्याप एल्बम तपाईँको ड्रप हुन्छ कि?
होइन, म जस्तो पनि म्युजिक सुनिदिन्छु, फोहोरी फोहोरी नबोलेको सब चिज सुनिदिन्छु म।
फोहोरी नबोलेको हुनु पऱ्यो। भिटेनको सुन्नु हुँदैन?
जस अलिकति
भिटेनको
यसो हुन्छ, म कमेडीहरू पनि एकदमै क्लिनवाला हुँदैन, अब त्यति धेरै, अब जस्तै अलिअलि त होला।
उत्सव दाईको हेर्नु हुँदैन त्यसो भए तपाईँले।
उत्सव दाईको चाहिँ मलाई पहिला एकदमै नै फोहोरी लाग्थ्यो, साँच्चीकै नै भन्नुपर्दाखेरि मैले कति भनेँ क्या उत्सव दाईलाई कि। अनि म त्यो स्ट्यान्डअपहरू हेर्न जाने बेलामा पनि त्यो अब धेरै अलिकति बेसी हुन थालिसकेपछि मलाई हाँस्नै उठ्दैन कि।
Okay.
I don't know why, तर मलाई त्यसरी हाँसै उठ्दैन। अब त्यो कहिलेकाहीँ हुँदैन, केही एउटा हुन्छ होला मान्छेहरूकोमा हुँदैन।
अनि फोहोरी गर्नु हुँदैन। अनि अस्ति विशाल गौतमको अन्त जानुभएको थियो त नि।
त्यसले मलाई प्रमिस गरेको थियो, दिदी म बोल्दिनँ, जे पाए त्यही बोल्दिनँ भनेर। म गएदेखि, म 4 बजीदेखि गएको होला, मैले प्र्याक्टिस गर्नु पऱ्यो नि त, म 4 बजीदेखि गयो होला होइन, बिचरा त्यसले मुख छाड्न नपाएर त्यो सफोकेट भएर बसिरहेको थियो।
त्यहाँ जस रेकर्डिङमा पनि भएन त्यसो भए त्यस्तो केही।
अलिअलि भयो, एकदमै कन्ट्रोल्डवाला थियो कि।
कन्ट्रोल गरेँ, कन्ट्रोल गरेँ। ओके।
मैले कसम विशाल गौतमले त्यतिसम्म पनि कन्ट्रोल गर्न सक्छ भनेर मैले फर्स्ट टाइम देखाएँ होला, नत्र त मैले के भन्छ, मैले त्यो के भन्छ सजनवाला हेरेको थिएँ कि, ट्रेलर हेरेको थिएँ कि, कहाँ यस्तो म त म त गर्न सक्दिनँ, म त गर्दिनँ भनेर भनेको थिएँ।
ओके। हो।
होइन कि तपाईँहरू आएको बेलामा हुँदैन कि त्यस्तो, मान्नुहोस् न, म कन्ट्रोल गरेँ भएन, हाम्रो उसमा कन्ट्रोल गरेँ भएन भनेर भनेको थियो नि। ए ल ल,
कन्ट्रोल गराएरै छाड्नुभयो तपाईँले, कन्ट्रोल गराएरै छाड्नुभयो विशालले।
अँ
अब गीत फोहोरी गीत सुन्नु, कस्तो गीत सुन्नुहुन्छ त?
म एकदमै ज्ञानी ज्ञानी गीतहरू सुन्छु, जस्तै के अरे I love Sushant KC. Sushant KC चाहिँ मेरो एकदमै फेभरेट हो। मेरो के भन्छ बेहोस भए म भन्ने त्यो जुन चाहिँ गीत छ होइन, त्योसँग चाहिँ मेरो एकदमै कस्तो भन्दा एकदमै अर्कै खालको कनेक्सन छ क्या। मेरो दिदीको छोरा यहाँ आएको बेलामा, I mean आएको बेलामा भन्नाले यहाँ चाहिँ 3 वर्ष हामीसँगै बसेको हो क्या। सो दिदी अस्ट्रेलियामा हुनुहुन्थ्यो, यता छोड्नु भएको थियो। त्यति बेला मैले जहिले पनि like I used to make him sleep के अरे अब लाइक सिङ्गिङ that song क्या। सो बेहोस भएँ म, त्यो मेमोरी अझैसम्म पनि मेरो त्यो अब छोराले हुँदैन, अब he is अहिले कति 10 इयर्स ओल्ड, अहिले पनि उसले हुँदैन, अब कहिलेकाहीँ मलाई एकदमै मिस गर्यो भने होइन, के अरे मुमु मलाई प्लिज के त्यो गीत गाएर के अरे पठाइदेऊ न भोइसमा भनेर भन्छ के।
ए
अब हुन त त्यस्तो राम्रो स्वर त छैन मेरो होइन, तर पनि हुँदैन म्युजिकल बनाउनको लागि चाहिँ अब मेरो जेनेरेसन होइन, अब अहिले बच्चाहरूको जेनेरेसनमा चाहिँ म त्यसो गर्छु।
किन मेमोरी?
अहिले बहिनी अब रेजिनाको बच्चा पाएको छ होइन, ऊ यति अब हुँदैन त्यो रोएपछि ननस्टप रोइदिन्छ कि त्यो बच्चा होइन, मैले बेहोस भएँ म भने अब मेबी यसले गीत गाउन बन्द गर्छ, त्यही भएर म चुप लाएर बस्नुपर्छ भन्ने फिल गरेर ऊ चुप लाग्छ कि हुँदैन थाहा छैन मलाई, तर उसलाई बेहोस बनाउनुको लागि चाहिँ म त्यो गीत गाउँछु कि।
Oh my God.
So त्यस्तो छ भनौँ न, त्यो बेहोस भएले गीत भयो। अनि त्यसपछि सजन राज वैद्यको हवाईजहाज एकदमै मन छुने खालके, मलाई त्यो लिरिक्स एकदमै मनपर्छ।
भिडियो पनि त्यसको त भिडियो पनि अर्कै खालको थियो।
भिडियोसम्म चाहिँ मलाई त्यो भिजुअली मलाई त्यति साह्रो राम्रो हुनु पर्दैन कि, जति मेरो त्यो के भन्छ कानले अनि त्यसपछि त्यो मेरो ब्रेनले फङ्सन गर्छ नि, अनि फेरि मेरो डिफ्रेन्ट डिफ्रेन्ट मुडमा डिफ्रेन्ट डिफ्रेन्ट ऊ भइरहेको हुन्छ।
हो, त्यतिखेर
जस्तै एकदमै स्याड भएको बेलामा मैले त्यो लिरिक्सहरू बुझ्न सक्छु कि
यो लाइन ओहो
यो लाइन त मेरै लागि हो भन्ने टाइपको के त्यस्तो फिल हुन्छ मलाई होइन, त्यही हो।
यही त भएको थियो। हजुर।
अनि त्यसपछि
वर्तिका वर्तिका एम राई त्यो हवाईजहाजकै टाइममा वर्तिकाले त
वर्तिकाको पनि के अरे एकदमै राम्रो लाग्छ मलाई, रचना दाहालको पनि एकदमै राम्रो लाग्छ मलाई। त्यो उसको भोइसको त्यो जुन चाहिँ त्यो कस्तो भने एकदमै त्यो कस्तो हेभी छ नि त होइन, भोइस पनि एकदमै हेभी, प्लस उसको लिरिक्स झन् हेभी हुन्छ कि, एकदमै फेमिनिस्ट हुँदैन त्यो फिल आउँछ क्या मलाई त।
हो हो, रक स्टार हो अँ,
उसको गीत सुन्यो भने त हो म पनि फेमिनिस्ट हो ब्रो भन्ने टाइपको त्यो त्यस्तो फिल आउँछ कि।
हो है। प्लस उहाँको कन्सर्टहरू पनि त्यस्तै है, कस्तो डेन्जर, पुरै क्रु लिएर हिँड्नुहुन्छ होइन।
एकदमै त्यो अब मेलको एकदमै धेरै नै भइरहेको बेलामा फिमेलहरूले यस्तो यस्तो कामहरू गर्दाखेरि चाहिँ I feel really like हुँदैन लाइक होइन सपोर्ट गर्नुपर्छ भन्ने टाइपको चाहिँ फिल आउँछ कि। हिन्दीको स्याड सङ्ग्सहरू चाहिँ लाइक अति नै स्याड हुन्छ कि, त्यो चाहिँ हुँदैन, त्यो रुनै मन लाग्दैन, त्यो हुँदैन।
ओ अति नै हुन्छ। ओ
अब ब्रेकअप भएको बेलामा कहिलेकाहीँ रुन मन लाग्दैन, या त हुँदैन स्याड भएको बेलामा रुन आउँदैन नि होइन, त्यो गीतहरू सुन्यो भने त काममा कसम त्यो त म रुन्छु भन्ने टाइपको त्यस्तो फिल आउँछ कि।
त्यो सुन्यो भने बकानो त्यस्तो
त्यो एउटा के अरे गीत थियो है, त्यो गीत सुनेँ मैले होइन, त्यो गीत सुनेपछि अब लङ डिस्टेन्स थिएन त्यति बेला, तर मलाई लङ डिस्टेन्स बनाउन मन लाग्यो कि त्यो गीत सुनेर के, नट कि मेरो लङ डिस्टेन्स भएर मैले त्यो गीत सुनेको होइन कि त्यो गीत सुनेर चाहिँ मैले लङ डिस्टेन्समा चाहिँ मलाई हुँदैन त्यो ब्रेकअपवाला फिलिङ्स आएको क्या। म लङ डिस्टेन्स बनाउँछु नि, मैले यो ब्रेकअप गर्छु नि, त्यसपछि यो गीत सुन्छु भन्ने टाइपको कि, त्यस्तो त्यस्तो खालको प्लानिङ के।
अनि ब्रेकअप गर्छु। गीतहरू कसरी डिस्कभर गर्नुहुन्छ तपाईँले जस गीतहरू?
डिस्कभर कतिवटा धेरैवटा गीतहरू चाहिँ, हिन्दी गीतहरू चाहिँ स्पेसली यो यस्तै स्याडवाला चाहिँ त्यो अपूर्वले नै मलाई डिस्कभर गरेर दिन्छ।
ए,
कहिलेकाहीँ चाहिँ अब के अरे नेपालीको त अब अभियसली यत्तिकै ऊ हुनु परि नै हाल्यो।
सर्कलहरू।
अनि त्यसपछि अब इङ्ग्लिस गीतहरू चाहिँ खास गरी सुन्नै पर्छ, के अरे सुन्छु भनेर होइन कि सुन्नु पर्छ भनेर चाहिँ सुन्छु कि।
मैले चाहिँ गीतहरू डिस्कभर गर्ने मेरो चाहिँ अलिक अहिले चाहिँ डिफ्रेन्ट खालको छ। मलाई मनपर्ने आर्टिस्टहरू हेर्छु, जस्तै अब कमेडीमा अभिषेक उपमन्यु भन्ने छ एउटा इन्डियन। अब मलाई गीत सुन्न मन लाग्यो भने चाहिँ म अभिषेक उपमन्युको इन्स्टामा जान्छु, उसले आफ्नो फोटोहरू स्टोरीहरूमा कुन गीत हालेको छ त, अनि त्यो गीत अब स्टोरी हाल्दा त एकछिन सोचेर, स्टोरीमा गीत हाल्दा त एकछिन सोचेरै हाल्नुहुन्छ नि त, आफूलाई मनपर्ने मनभित्रबाट निकालेर एउटा गीत भन्छ नि त।
ए
अब त्यस्तो मलाई मनपर्ने आर्टिस्टले उसको मनबाट निकालेर एउटा गीत हालेको छ भनेपछि त्यो कुन गीत हालेको छ त, ठ्याक्क निकाल, ह्याक जस्तै क्या, अनि सुन आनन्द आउँछ।
ए
राम्रै गीत हालेको हुन्छ आफूलाई मनपर्ने आर्टिस्टले होइन। त्यस्तै जस्तै अब अब हाइटकै कुरामा आफूले चाहिँ गर्नुहुन्छ, अरूले चाहिँ हाइटको बारेमा गर्दा कस्तो लिनुहुन्छ, अरूले गरिरहेको हुन्छ, त्यो पनि हजुरलाई चाहिँ कस्तो फिल हुन्छ?
होइन, गरिरहेको हुन्छ अरूले। यसो मलाई चाहिँ कस्तो हुन्छ भने लाइक तिमी जोक गर, त्यो गर, त्यो मलाई त्यस्तो फरक पर्दैन होइन, तर एउटै चिज कति गर्छौ भन्ने कुरा हो कि। जस्तै हुँदैन अब नर्मली मान्छेहरू आउँछ नि, अँ दिदी साँच्चीकै त तपाईँको हाइट चाहिँ सानै रहेछ है भन्नुहुन्छ।
फर्स्ट कन्भर्सेसन नै त्यही हुन्छ होला नयाँ।
त्यो फर्स्ट कन्भर्सेसन त्यो I'm not your friend bro होइन, I don't know you, you don't know me होइन, the exact वेमा भन्नु पर्दाखेरि। अनि तिमीलाई कोही चिज मान्छे मनपर्छ भने you just go and अब ल कसैको कपाल छैन अरे होइन, तर त्यो मान्छे तिमीलाई मनपर्छ अरे होइन, तर त्यो मान्छेलाई तिमीलाई मनपर्छ अरे होइन, तर you can just go and के अरे टेल देम ए ला तिम्रो त कपालै छैन हेर त, तल मलाई तिमी कस्तो मनपर्छ, you don't say that होइन त होइन।
जस्तै।
अनि पछि अब कन्भर्सेसन गर्नु मन छ, ठिकै छ कन्भर्सेसन गर, तर के अरे just don't come and say कि ए दिदी तिम्रो त साँच्चैको हाइट सानो रहेछ। अफकोर्स सानो छ हाइट, त्यही भएर त त्यसको जोक बनाइरहेको छु त मैले, त्यही भएर त त्यसकै बारेमा कुरा गरिरहेको छु। तर म त्यो होइन भने त मैले किन गर्छु होला त होइन त।
हो, त्यही आफूले
अब एभरेज हाइटको छ भने त म किन त्यसको जोक बनाउँछु होला त
आफूले गर्दा भर्सेस अरूले गर्दामा चाहिँ भनेको।
होइन। मलाई यस्तो त्यही त भने, मलाई जोक गऱ्यो भने पनि मलाई त्यस्तो केही पनि हुँदैन, मलाई एकदम तर फन्नी लाग्नु पऱ्यो नि त, तर त्यो होच्याउने गरिकन भन्नु मिलेन नि त भन्नु खोजेको क्या। जोकमा पनि डिफ्रेन्ट छ नि त, रोस्टमा पनि त के अरे रोस्ट गर्दाखेरि पनि त the way you roasted अलिकति फन्नी वेमा रोस्ट गऱ्यो भने पो राम्रो हुन्छ नि त।
हो। हजुर।
जस्तै अब हेप्ने गरिकन नै भन्यो भने त त्यो त भएन नि त भन्नु खोजेको कि।
भएन।
तिमीलाई सिधा के भन्छ ए तेरो त साइड हाइट सानो छ या त हुँदैन त त के भन्छ भुइँमै हराउँछस् भनेर त्यो भन्नु र ए ला तिमीले सिलिङ छुन सक्दैनौ है तर मैले छुन सक्छु भन्नुमा डिफ्रेन्स छ नि त।
त्यही त, घरमा बत्ती कसले चेन्ज गरिदिन्छ त्यस्तो।
होइन अब त्यस्तो त्यस्तो चिज। तर अब मैले भन्नु खोजेको फर्स्ट कन्भर्सेसनै त्यो त्यस्तो चिज चाहिँ भयो भने चाहिँ मलाई एकदम रिस उठ्छ, इरिटेटै हुन्छ कि।
अनि
अब कोही मान्छे आएर यहीँ गरेर हाँसेर अब पोजिटिभ एनर्जी आइसक्यो अनि फेरि ए तपाईँको हाइट त कस्तो सानो रहेछ भनेर अनि मेरो त्यो ऊ भइहाल्छ कि what.
भइहाल्छ, देखाउनु नै हुन्छ कि फेसियल भन्नु।
म त भन्छु। अस्ति भर्खरै एउटा आउट अफ the topic भयो होइन, अब बोलीको हिसाबमा कुरा गर्दाखेरि चाहिँ एकजना बहिनीले मलाई मेसेज पठाएको थियो, मैले चाहिँ येलो वर्क्समा प्रडक्सनको लागि, प्रडक्सन इन्टर्नको लागि चाहिँ ऊ छ होइन, खोलेको छ होइन, अप्लाई गर भनेर भनेको थियो होइन। अनि त्यो भेकेन्सी अनाउन्स गरेको थियो। अनि भेकेन्सी अनाउन्स गरिसकेपछि चाहिँ अब सी डिडन्ट नो कि म चाहिँ त्यहाँ म नै हो भनेर चाहिँ थाहा थिएन रहेछ। अनि तपाईँले स्टोरीमा राख्नु भएको रहेछ, अलिकति के भन्छ ऊ गरिदिनु न है, रेकमेन्ड गरिदिनु न मेरो नाम यस्तो यस्तो भनेर भन्यो। अनि what do you do भनेर भन्यो। म तिम्रो सिभी पठाउ न त भनेर भन्यो, त्यो सिभी पठायो होइन। अनि पछि now she is talking like हुँदैन। अनि ऊ चाहिँ कम्प्युटर इन्जिनियर पढिरहेको रहेछ, कम्प्युटर इन्जिनियरिङ पढिरहेको रहेछ। अनि त्यसपछि she wanted to shift to production. किन प्रडक्सनमा गर्न आँटेको, कम्प्युटर इन्जिनियर गरेर चाहिँ तिमी किन प्रडक्सनमा गर्न आँटेको त, त्यो जेन्युन क्वेसन हो नि त।
हो।
अनि त्यसपछि म मेसेजमा टाइप गरिरहेको थिएँ। अनि त्यसपछि अब म चाहिँ कस्तो भन्दाखेरि फिमेललाई चाहिँ एकदमै पुस गर्नुपर्छ भन्ने मान्छे हो कि। अनि त्यसपछि पुस गर्नुपर्छ भन्ने मान्छे, तर को मान्छेलाई पुस गरिरहेको छु भन्ने कुरा त मलाई थाहा हुनु पऱ्यो नि त। अनि म I was asking her questions क्या, होइन, किन गर्न आँटेको, के गर्न आँटेको हुँदैन। अनि उसलाई चाहिँ कसो भनेर नि एकदमै हुन्छ नि रेनबोज जस्तो फिल भइरहेको थियो कि, लाइक हुँदैन ए म के अरे मिडियामा जान्छु अनि त्यसपछि मलाई त यो काम गर्नु नै मन लागेको हो, अनि पछि म चाहिँ यो काममा जान्छु अनि के भन्छ if that works works, if it doesn't work it doesn't work भन्ने टाइपको फिल गरिरहेको थियो कि उसले। अनि I don't like that, किनभने मैले झन्डै वर्ड निस्किन आँटेको थियो मेरो, होइन, मैले यति मेहनत गरेर मैले यो प्लेटफर्म खोलेको छु, त्यो प्लेटफर्म तिम्रो एक्सपेरिमेन्टको लागि होइन नि त, होइन। एक्सपेरिमेन्ट पनि या त हुँदैन तिम्रो एन्टरटेनमेन्टको लागि होइन कि, किनभने तिमीले कुनै पनि काम गरिरहेको छ भने त्यसमा त प्यासनेट त हुनु पऱ्यो नि त तिमी, र तिमी काम गर्नुपर्छ यसो यसो। अब तिमीलाई केही पनि आउँदैन भनेपछि त मैले त इन्टर्नमा राख्छु नि त। अनि पछि अब एक महिनामा तिमीले प्रडक्सनको बारेमा के नै सिक्छौ र? हामीले एभ्री डे त सिकिरहेको छौँ भन्दाखेरि 3 महिना चाहिँ इन्टर्नसिप हुन्छ, अब के अरे इन्टर्नसिप भएको बेलामा, किनभने अब तिमीलाई प्रडक्सनको बारेमा केही पनि नै त थाहा छैन, होइन। अनि मैले के भने, अनि के भन्छ स्टाइपेन्ड चाहिँ अब जस्तै भन्छ एकदमै कमै छ हुन्छ नि, 5000 रुपिज हो। अब हामीले के अरे अफिसमै खाजा खुवाउँछ होइन, सो के भन्छ 5000 हुन्छ। त्यो 5000 भनेको चाहिँ अब जस्तै ट्राभलको लागि एकदमै काम लाग्छ नि त, होइन। सो ट्राभलको लागि अनि हामी काम सिकाउँछ। अनि त्यसपछि आफ्टर 3 मन्थ्स तिम्रो के अरे काम हेरिसकेपछि चाहिँ म तिमीलाई हायर गर्छु भनेर। अभियसली अब तिम्रो कामै मलाई राम्रो लागेन भने त तिमी मेरोमा इन्टर्नसिपै गरिरहेको छौ भने त म त तिमीलाई त हायर गर्नु त सक्दिनँ नि त।
हो, त्यही नै। सक्दैन।
अनि 3 महिनापछि तपाईँलाई हायर गरेन भने के यस्तो छ, त्यो त it depends upon your के अरे वर्क, होइन, it depends upon your work. अब अनि त्यसपछि चाहिँ मेरो दिमाग सन्किन थाल्यो क्या, के कुरा गरिरहेको ब्रो या तिमी। अनि के भन्छ 3 महिना, यो 3 महिना त एकदमै लङ भयो, एक महिनामा नै गर्न मिल्दैन यस्तो यस्तो। She wants everything so fast के, त्यो हुँदैन नि त। अनि आजकलको generation they want so fast. अनि त्यसपछि मैले जसरी बोलिरहेको थिएँ she didn't find it like हुँदैन, म मेरो इमेज जस्तो सोचेको थियो उसले, एकदम बब्ली खालके, त्यो इमेजसँग म्याच भएन होइन। पछि अनि सी के अरे अब उसले मलाई के भन्यो भन्दाखेरि तपाईँ त कस्तो थर्काउने टाइपको रहेछ भनेर भन्यो कि। भनेपछि अँ अफकोर्स, किनभने मैले मेरो काम मलाई थाहा छ नि त, होइन। तिमीलाई के अरे काम गर्नु मन छैन भने चाहिँ तिमी यो लाइनमै नआए पनि हुन्छ भनेर भने कि। अनि त्यसपछि म सोचेर भन्छु तपाईँलाई रे कि, सोचेर भन्ने हो भने चाहिँ तिमी काम नगर, you don't join के अरे this team भनेर भने कि मैले। अनि त्यसपछि अँ I feel like हुँदैन तपाईँ एकदमै के भन्छ रुड रहेछ, अँ I don't want to work with you रे। ओके फाइन, अब if you can't के अरे टेक that, तिमीले काम गर्न सक्दैनौ क्या। किन भन्दाखेरि मैले मेरो पसिना लगाइरहेको छु, मैले मेरो काम गरिरहेको छु, मैले यत्रो वर्ष भइसक्यो मैले काम गरिरहेको, म अझैसम्म त म के भन्छ मान्छेहरूसँग काम गर्ने बेलामा या त नयाँ काम गर्ने बेलामा म मेरो मेहनत देखाउँछु भनेपछि त जो मान्छेलाई मैले हायर गरिरहेको छु त्यो मान्छेले पनि त त्यो मेहनत देखाउनु पर्यो नि त, होइन। ए अँ एक महिना गर्छु नि, एक महिनापछि त तपाईँले मलाई हायर गर्नुपर्छ, किन गरौँ म हायर? के कुरामा चाहिँ हायर गर्ने त? तिम्रो राम्रो भयो भने त तिमी हायर हुन्छौ त यत्तिकै पनि, you don't have to tell me. अनि अब त्यस्तो त्यस्तो कुरा कि। अनि म फेरि के अरे केटाहरूभन्दा धेरै केटीहरूलाई चाहिँ अलिकति पुस पनि गर्छु, प्लस रुड पनि हुन्छ कि, because they need to know the के भन्छ सजिलो छैन कि यो वर्ल्ड क्या You have to be strong.
सजिलो छैन यो वर्ल्ड, केटीहरूको लागि specially.
Like तिमीले जहिले पनि हुँदैन बटरफ्लाइज रेनबोज मात्र भनेर बस्नु मिल्दैन, या त हुँदैन घरमा तिमीलाई जसरी राखिरहेको छ तिमी त्यसरी बस्नु मिल्दैन कि। मलाई पनि त मेरो आमाबाउले केही कमी राखेको थियो होला र म हुँदैन म आफ्नो पसिना यहाँ बगाइरहेको छु र होइन नि त। अब भन्यो भने त्यो भने जस्तो हुन्छ होइन, तर म पनि एकदमै के अरे राम्रै फ्यामिलीबाट आएको हो, मलाई के अरे पैसाको केही पनि कमी नै छैन। मलाई के भन्छ के अरे बाउले त हुँदैन एउटा पसल थापेर मात्रै बसे पनि हुन्छ भनेर भनिरहेको थियो होइन। मेरो ड्याडको के अरे कलर पसल थियो होइन, सो पेन्टहरूको पसल थियो, म त्यही नै के अरे उहाँलाई सघाउँथेँ। तर मेरो प्यासन केमा छ भनेर उहाँले बुझेर he let me go, like हुँदैन तैँले चाहिँ आफै गर्नुपर्छ भनेर छोडेको मान्छे हो नि त। अनि मैले पनि आफैले नै गर्छु भनेर बसेको मान्छे हो नि त।
अनि मलाई मात्रै के भन्छ, दिनरात काम गरेर हुँदैन, अरूको काम गरेर मलाई के अरे पैसा कमाउनु पर्ने छ र? छैन नि त।
छैन।
रेन्ट मात्रै लिएर बस्यो भने पनि हुन्छ क्या मलाई, तर I don't want to do that होइन।
तर you choose to do what you like.
या, त्यो प्यासन हो नि त। अनि के भन्छ, आफूले कमाएको त्यो 5000 रुपियाँ पनि कतिको इम्पोर्टेन्ट हुन्छ, कतिको त्यसले खुसी दिन्छ भन्ने कुरा त त्यो फिल गर्नु पऱ्यो नि त। अनि आजकलको बच्चाहरू त्यो फिलै गर्दैन। मलाई यस्तो झ्याउ लाग्छ कि, इरिटेटै हुन्छ कि म कति कराउनु पर्छ कि।
हो। अफिसमा तपाईँको काम गर्नेहरूलाई पनि यस्तै कति दिनमा कति कराउनुहुन्छ?
अहिले चाहिँ एकदमै कम कम हो यो कराएको।
टेम्पर हाई छ तपाईँको भन्छन् अरूले?
टेम्पर हाई, अँ, मेरो टेम्पर यस्तो हो, जस्तै तिम्रो बाइक छ अरे, तिमीले आफ्नै पैसाले किनेको बाइक होइन, अनि एउटा साथीको बाइक छ अरे होइन, तिमीले साथीको बाइक कसरी चलाउँछौ?
अब होइन, आफ्नो बाइक जसरी चलाएको छैन त्यसरी सब।
हो, त्यसरी चलाउँछौ नि त होइन। तर आफ्नो बाइकको त त्यस्तै माया हुन्छ नि त।
हो।
अनि अरूले तिम्रो बाइक त्यसरी नै चलायो भने तिमीलाई कतिको रिस उठ्छ? हो, त्यो रिस उठ्ने हो कि मलाई कि। अब अफिसमा जस्तै मैले मेरो अफिस खोल्दाखेरि पनि मैले मेरो ड्याडसँग पैसा लिएको होइन होइन, मैले जति के अरे सेभिङ्स गरेर राखेको थियो होइन, अनि त्यसपछि अलिअलि अब सुनहरू जोडेको थियो।
सेभिङ्स गर्नुभएको थियो? ओके।
मेरो सुन अझैसम्म पनि के अरे ब्याङ्कमा धितो छ कि।
ओके।
म जब के अरे केपेबल हुन्छु त्यो निकाल्नको लागि, म त्यति बेला मात्रै निकाल्छु होइन।
ए ओके।
अनि अब अरूहरू सेभिङ्सहरू भनेको त अब सेभिङ्समा नै जान्छ नि त। अब त्यसरी गरेर मैले यो अफिस खोलेको हो कि। अब त्यो अफिस खोल्दाखेरि पनि 11 बजे ए उनीहरू चाहिँ 11 बजीतिर आउने, अनि त्यसपछि के भन्छ, कफी बनाएर खाने, के के गर्ने, अनि काम चाहिँ अनि 12:30 1 बजीतिर गर्ने, अनि निस्किने बेलामा चाहिँ 6 बज्न पाएको हुँदैन। त्यति बेला निस्किँदाखेरि कस्तो फिल हुन्छ होला?
ओके, 10 to 5 नै छ तपाईँको?
यसो 10 to 6 छ होइन।
10 to 6।
तर कस्तो भन्दाखेरि उनीहरूलाई चाहिँ मलाई बाहिर काम, अब किनभने मलाई स्योर थाहा छ कि अफिसको कामले मात्रै पुग्दैन होइन, उनीहरूको स्यालेरी त्यो स्यालेरीले मात्रै पुग्दैन। सो उनीहरूले फ्रिलान्सिङहरू कामहरू पनि गरिरहेको हुन्छ, म पुस पनि गरिरहेको हुन्छ। कतिजना चाहिँ मेरै अफिसमाबाट अब कन्टेन्ट क्रिएसन गरिरहेको हुन्छ, उनीहरूले अब एक्टिङ गरिरहेछ हुँदैन, प्रफुलले अब कन्टेन्ट क्रिएसन गरिरहेको छ, जस्तै दिलासाले पनि के अरे कन्टेन्ट क्रिएसन गरिरहेको छ, निमिषा भन्ने थियो, उसले पनि कन्टेन्ट क्रिएसन गरेको हो। सो त्यहाँबाट नै स्टार्ट भइरहेको छ, स्टार्ट हुन्छ होइन।
हो।
त्यसमा म एकदमै नै फुल सपोर्ट दिन्छु। तिमीले जति मिहिनेत गरिरहेको छौ होइन, त्यो मिहिनेत गर्ने मान्छेहरूलाई चाहिँ म एकदमै नै हुँदैन सपोर्ट गर्छु। उसलाई के चिजको कमी भइरहेछ, के भइरहेछ त्यो हेर्छु। तर जो मान्छे चाहिँ अल्छी छ, अनि प्लस त्यसलाई नै फेरि के अरे अरू चिजहरू चाहिरहेछ, फेरि त्यसले नै मलाई कम्प्लेन गरिरहेको छ भने चाहिँ हुँदैन, त्यो मान्छेले चाहिँ मेरो गाली खान्छ कि।
यतिमै एन्ड गरौँ होला।
ए, त्यही हो।
केही छ भने।
मैले पनि कस्तो नोटिस गरेको, मैले कस्तो फन्नी चिज भने जस्तो लागिरहेको थियो, तर तिमी राम्रोसँग हाँसी नै रहेको छैनौ कि। तिम्रो हाँस्ने यति नै हो?
मेरो यति नै हो।
एकदम खुलेर हाँस नि एकचोटि।
खुलेर हाँस्नु?
तिमी एकदमै एकदमै धेरै नै खुलेर एकदमै नै खुसी भएको बेलामा कसरी हाँस्छौ तिमी?
होइन, मेरो त्यस्तो धेरै एकदमै हाहा हुहु छैन। मलाई काउकुती लगायो, थिचेर काउकुती लगायो भने चाहिँ मर्ने गरी हाँस्छु, नत्र नर्मल हाँस्छु नै हो।
जिन्दगीमा केही केही एकदमै ऊ छ हो?
छैन त्यस्तो केही।
एकदमै स्याड छ हो तिमी?
अब यसलाई हामी थेरापी सेसनमा कन्भर्ट गर्छौँ।
होइन कि, यस्तो कि मलाई चाहिँ पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि एकदमै एकदम खुलेर हाँस्यो भने हुँदैन, मान्छेहरूले ला के भन्ला त्यस्तो खालको फिल हुन्थ्यो कि। मैले जे पनि सिकेको हो, यो 4-5 वर्षमा सिकेको हो कि। अनि त्यसपछि जो मान्छे हुँदैन एकदमै दबेर हाँस्छ नि होइन, त्यो मान्छे ला के भएको छ तिमीलाई जस्तो फिल हुन्छ कि मलाई। किनभने आफू आफूलाई त्यो के अरे त्यो थेरापी गएर पनि होला होइन, आफू आफूलाई हुँदैन त्यो त्यो त्यस्तो फिल भएर पनि होला।
यति नै हो मेरो।
मलाई कस्तो हुँदैन, ला यो मान्छे किन नहाँसेको, ला यसलाई के भइरहेछ जस्तो फिल हुन्छ क्या। एनिवे, त्यति होला। Thank you.
केही एउटा ल त्यसो भए अब येलो वर्क्समै या अरू कुनैमा हायर कसैले गर्दैछ भने होइन, जस्तो तपाईँ त अब बसको पोजिसनमा हुनुहुन्छ नि त, सो के हेर्छ नि त बसले अहिले हायर गर्ने बसहरूले यङ जेनेरेसनमा चाहिँ, त्यो एउटा एडभाइस दिएर हामी एन्ड गरौँ न त।
मलाई स्किल भन्दा पनि नि होइन, प्यासन चाहिन्छ कि, त्यो सिक्ने प्यासन हुन्छ नि। अब स्किल भनेको चाहिँ अस्ति भर्खरै मात्र हामी यो कुराहरू गरिरहेको थियौँ कि, लाइक स्किल भनेको त हामीले सिकाउन सक्छ कि होइन, एटिट्युड र प्यासन त हामीले सिकाउन सक्दैन नि त।
सक्दैन।
सो जो मान्छेलाई चाहिँ एकदमै सिक्ने मन छ होइन, त्यो मान्छेलाई चाहिँ हायर गर्नुपर्छ जस्तो लाग्छ कि। अब जस्तै अब भन्न खोजेको चाहिँ फेरि स्किलै नभएको मान्छे अनि प्यासन चाहिँ छ, अनि त्यसपछि त्यसलाई चाहिँ के सिकाउँछस् तैँले भनेर होइन, अलिअलि त हुन्छ नि त। भन्न खोजेको स्किलै नभएको मान्छे पनि होइन, त्यो बेसिक लेभलमा त हुन्छ।
बेसिक लेभल, बेसिक स्किल।
तर तिमीलाई सिक्ने नै इच्छा छैन भने तिमीले कहिले पनि सिक्दै सिक्दैनौ कि। तिमीलाई 4 वर्ष दियो, तिमीलाई 5 वर्ष दियो, तिमीले सिक्दै नै सिक्दैनौ। तर तिमीसँग प्यासन छ, तिमीलाई सिक्ने इच्छा छ भने त तिमी त सिक्न पनि त ट्राई गर्छौ नि त, गर्न पनि त ट्राई गर्छौ नि त। सो त्यस्तो मान्छेहरूलाई चाहिँ हायर गर्नुपर्छ जस्तो लाग्छ। र हायर हुने मान्छेहरूको पनि त्यो एउटा प्यासन र त्यो एटिट्युड हुनुपर्छ कि। It's not that हामीले तपाईँहरूलाई हायर गऱ्यो भन्दैमा हुँदैन, के भन्छ, 10 to के अरे 6 जब त हो नि, 10 बजे जान्छु म, 6 बजे आउँछु, मेरो स्यालेरी पाकिहाल्यो नि, त्यस्तो होइन कि। लाइक तिमीले जुन चाहिँ ठाउँमा पनि काम गर्छौ त्यो ठाउँमा चाहिँ तिमीले आफ्नो 100% लगाउनुपर्छ कि। जस्तै अहिले तिमीले यो काम गरिरहेछौ होइन, अब यहाँ के अरे टिमहरू हायर भइरहेछ होइन, अब उनीहरूले पनि ल यो के अरे क्यामेरा अन गरेर हुन्छ त्यत्तिकै मात्रै छोडिदिए पनि हुन्छ नि त, तर होइन नि त। त्यो भनेको त काम आफआफ्नो डिभाइड गरिरहेको हो, आफआफ्नो कामहरू हो नि त। त्यो काम चाहिँ अलिकति प्यासनेट अनुसार अनि त्यसपछि हुँदैन, त्यो सिक्ने एटिट्युड चाहिँ हुनुपर्छ क्या सबैजनालाई।
सिक्ने एटिट्युड हुनु पर्यो है सबैजनालाई। बुझ्यौ सबैजनालाई।
होइन, किनभने काम पाउनु भनेको मान्छेहरूलाई कस्तो लाग्छ भने काम त पाइ नै हाल्छ नि होइन, तर काम कस्तो काम गरिरहेछौ, कस्तो काममा छौ तिमी, त्यो त डिफ्रेन्सिएट गर्न सिक्नु पर्यो नि त तिमीले।
हो त।
के अब तिमी के जिन्दगीभरि यही गरेर बस्ने हो त? होइन नि त। तिमीलाई पनि त काहीँ पुग्नु छ होला नि त। त्यो पुग्नको लागि त तिमीले त ग्राउन्ड लेभलदेखि नै काम गर्नु पर्यो नि त।
हो।
रुख एक दिनमै रुख बनेको होइन नि त। त्यो पहिला सिड थियो होला, त्यसपछि बिरुवा बन्यो, त्यसले के भन्छ पानी झेल्यो होला, त्यसले हुरी बतास झेल्यो होला, घाम झेल्यो, त्यसपछि त त्यो के अरे रुख भएको हो नि त। त्यो झेल्नु जरुरी छ कि। अनि त्यो जसले नझेलिकन त्यो बिचमा नै क्विट गर्छ नि, त्यो मान्छेहरू चाहिँ रुख बन्न सक्दैन कि, ग्रो हुँदैन कि।
ग्रो भएर ग्रो हुँदैन।
त्यो यस्तै यस्तै यतैतिर त्यो त्यहीमा नै झल्किरहेको छ जस्तो लाग्छ कि मलाई।
बिरुवा। त्यही त, त्यो नेपालको कन्टेक्स्टमा अझ होइन, बेसिक लेभल कुनै एउटा जबमा इन्टर गरेको छ भने त्यो बेसिक लेभलमै बसेर उसको निड्सहरू त पुरा हुँदैन नि त। त्यो उसले त ग्रोथ सिक गर्नै पर्छ। सो ग्रोथ सिक
अनि अर्को कुरा भनेको चाहिँ आफ्नो कम्फर्ट जोनबाट चाहिँ निस्किनुपर्छ कि।
यस्तो ज्ञान गुणका कुरा हामीलाई यो थर्ड एपिसोडमै सेयर गरिदिनु भयो। अब मलाई पनि अलिकति यसले इन्सपायर गर्यो। Thank you so much for coming to the show and making it such a wonderful episode.
Thank you, thank you so much. अब उसले चाहिँ खास गरी के भन्छ दुई तिनवटा त्यो क्वेसन्सहरू थियो जुन चाहिँ फ्ल्याट फ्ल्याट आन्सर दिनुपर्ने थियो होइन, रेकमेन्ड गर्नुपर्ने थियो, तर he chose the wrong के अरे गेस्ट। तर पनि एट the and मैले यो बुक पाएको छु अनि I hope मैले एक वर्षमा यो बुक चाहिँ सकाउँछु होला। So thank you very much. को थियो अरे?
Book spare.
Book spare. So book स्पेयरमा चाहिँ एकदम राम्रो राम्रो बुकहरू छ। सो तपाईँहरूलाई चाहिँ if you are के अरे बुक वर्म, प्लिज उहाँले चाहिँ अनलाइन पनि सर्भिस दिनुहुन्छ होइन?
हो, अनलाइन सर्भिस दिनुहुन्छ।
सो the subtle art के अरे art of not giving a fuck.
Yes, thank you.